नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे आउने गरेका छौँ। यदि तपाईँले हाम्रो कार्यक्रम हेर्नुभएको छ भने पक्कै यो बारेमा त तपाईँ जानकार नै हुनुहुन्छ। हामीले हरेक पटक नेपाली खेलकुदसँग जोडिएका व्यक्तित्वहरूलाई बोलाउने गरेका छौँ। त्यो चाहे खेलाडी पनि हुन सक्नुहुन्छ, प्रशिक्षक हुन सक्नुहुन्छ, व्यवस्थापक हुन सक्नुहुन्छ र पदाधिकारी पनि हुन सक्नुहुन्छ। आज हामीसँग नेपाली महिला फुटबलसँग जोडिएको एउटा नाम, जो एक दशकदेखि नेपाली टिमको एउटा एक दशक झन्डै हुन लाग्यो होला, उहाँको एक दशकदेखि नेपाली राष्ट्रिय टोलीको एउटा सदस्य हुनुहुन्छ र अहिले त कप्तान पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा नेपालले हालै मात्र केही समय अगाडि, केही हप्ता अगाडि वाफ च्याम्पियनसिपको फाइनल खेलेको थियो। एन्जिला तुम्बापो सुब्बा, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you दाइ।
हामी धेरै त्यो भनौँ न कुराकानी गर्ने भन्दा भन्दै भन्दा भन्दै धेरै समयपछि जुर्यो आज।
हजुर हजुर हजुर
तपाईँको फेरि अलिकति व्यस्तता पनि, अनि बिचमा मम्मी पनि बिरामी हुनुभयो।
हजुर हजुर। आउन त अस्तिबाट धेरै अगाडिबाट मन लागिरहेको थियो, अब अलिअलि कहिलेकाहीँ समस्या परेर आउन सकिएन।
त्यही त, बिचमा फेरि तपाईँ मलेसिया जानुभयो।
जे होस्। हजुर, मलेसिया गएँ।
मलेसियामा चाहिँ के थियो तपाईँको?
मलेसियामा चाहिँ दोस्रो गोर्खाली गोल्ड कप भइरहेको थियो, अनि त्यहाँ चाहिँ मलाई सम्मानको लागि बोलाउनु भएको थियो।
हजुर,
अनि प्लस अनि हजुर हरि सर अनि मलाई बोलाउनु भएको थियो।
तपाईँ हरि खड्का होइन?
हरि सर चाहिँ पेनाङमा जानुभयो, त्यता चाहिँ दुई ठाउँमा हुँदो रहेछ।
हजुर,
अनि म चाहिँ यता के अरे,
मलेसियाबाटै मतलब कोलालम्पुर
होइन होइन, कस्तो नामै बिर्स्यो।
त्यो ठाउँदेखि फर्किनुभयो तपाईँ चाहिँ? एक ठाउँ मात्रै जानुभयो?
हजुर हजुर,
ए, कस्तो भएको त्यहाँको एक्सपिरियन्स?
राम्रै भयो।
खेल्न नगइकन सम्मान मात्रै लिन जाँदाखेरि प्रेसर फ्री त हुँदो रहेछ कि हुँदो रहेछ त?
त्यस्तो त भएन, तर जे होस् वेलकमिङ चाहिँ एकदमै राम्रो चाहिँ गर्नुभयो। जे होस् खुसी लाग्यो। अब त्यसरी पहिलोचोटि नै होला त्यसरी वेलकमिङ चाहिँ गर्नुभएको। जे होस् उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पहिलोचोटि त्यसरी वुमेन्स टिमबाट बोलाउनु भयो होइन, यो सायद पहिलोचोटि नै हो। अब अहिले योचोटि म गएँ भने दोस्रो टाइम पक्कै पनि अब कसैले त्यसरी अरू वुमेन्सलाई पनि बोलाउनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
महिला खेलाडी चाहिँ अहिलेसम्म त्यसरी बोलाइए जस्तो लागेको थिएन तपाईँलाई?
हजुर थिएन पहिला, अब दाईहरू चाहिँ प्रायः प्रायः जानुभएको छ, तर वुमेन्स टिमबाट चाहिँ पहिलोपटक यसरी बोलाउनु भएको छ।
गइराख्नु भयो।
अब आउने दिनहरूमा पक्कै अरूले पनि बोलाउनुहुन्छ होला।
अब अलिकति हामी वाफ च्याम्पियनसिपको अलिकति कुरा गरौँ अनि त्यसपछि अरू कुरामा हामी जान्छौँ।
हजुर
अब एउटा कप्तान, गोलकिपर होइन, जहिले पनि तपाईँहरूको एउटा सपना हुन्छ कि देशलाई एउटा गोल्ड मेडल दिउँ, त्यसपछि एउटा आफ्नो करियरले पनि हाइट लिएको भन्ने फिल गर्नुहुन्छ तपाईँ।
हजुर हजुर
जहिले पनि आफ्नो इन्टरभ्यूहरूमा पनि भन्नुहुन्छ कि एउटा गोल्ड मेडल नआएसम्म चाहिँ आफ्नो करियर पनि सफल भएको मानिँदैन भनेर।
हजुर
पटक पटक त्यो मौका त तपाईँहरूले पाउनु भएको छ नि होइन?
हजुर हजुर
तर अन्तिममा गएर हामी जहिले पनि एउटा ब्याड लक, कहिले कहिले केही न केही कारण, त्यस्तो कारण पर्छ।
हजुर
हामी चाहे घरेलु मैदानमा होस्, घरेलु मैदानमा पनि हामीले 3 चोटि त्यो मौका पाइसक्यौँ। साफ च्याम्पियनसिप 2 चोटि खेलिसक्यौँ, साउथ एसियन गेम 1 चोटि खेलिसक्यौँ होइन?
हजुर
बाहिर जाँदाखेरि पनि हामीले फाइनलसम्म पुगेका छौँ, तर च्याम्पियन बनेर फर्कन नपाउँदाखेरि एउटा कप्तानको नाताले, एउटा टिमको सिनियर मेम्बरको नाताले
हजुर। यस्तो हुन्छ, अब यत्रो अब बच्चैबाट अब खेलिसकेपछि चाहिँ अब देशको लागि खेल्न सुरुवात गरेपछि चाहिँ गोल्ड मेडल दिन्छु भन्ने चाहिँ त्यो ममा मात्रै होइन, हामी सबै प्लेयरमा हुन्छ त्यो। अनि त्यो अहिलेसम्म हामीले दिन पनि सकेको छैनौँ। अनि अब त्यसकै लागि अब सबैजना हामी मेहनत पनि गरि नै रहेको छौँ होइन। अब जसरी भए पनि गोल्ड मेडल चाहिँ दिने नै भन्ने चाहिँ हाम्रो सबैजनाको। अब मौकाहरू चाहिँ पटक पटक आइरहेको हुन्छ, नआएको छैन। तर कहिले अब प्लेयर नभइदिने, कहिले अब प्लेयर बिरामी भइदिने होइन। नेपालमा पनि हामीलाई एउटा राम्रो मौका थियो साफ च्याम्पियनसिपमा, त्यो बेला पनि साम्बालाई अनि मन्जलीलाई डेङ्गु भइदियो क्या। अनि त्यो बेला पनि हामीले दुईजना अब राम्रो प्लेयर, अब साम्बा त जे भए पनि हाम्रो ब्याकबोनै हो होइन। अब अरूलाई अब हामीले 70% 80% हामीले स्कोरिङ लाइनमा विश्वास गर्छौँ भने साम्बालाई हामी 100% गर्छौँ नि त। त्यही भएर अलिकति जे भए पनि फ्लक्चुएट हुन्छ क्या साम्बा नभएपछि। अनि अस्ति वाफ च्याम्पियनसिपमा पनि सेम केस नै भयो, अब साम्बाले खेल्न पाएन होइन। अब उसको पनि अब युरोपको हजुर त्यो ड्युटी त गर्नु नै परि नै हाल्यो।
प्रोफेसनल उसको ड्युटीको कारणले।
अब त्यसपछि अब साम्बा नभएपछि गाह्रो त भइरहेको थियो हामीलाई, जे भए पनि साम्बा छैन।
त्यसले मेन्टल्ली पनि तपाईँहरूलाई अलिकति इफेक्ट त गर्दो होला नि होइन? साम्बा भइदिएको भयो भन्ने त हुन्छ होला,
हजुर हजुर, त्यो चाहिँ हुन्छ नै। त्यही पनि अब सबै टिमले अब साम्बा छैन, अब हामीले आफूले प्रुभ गर्नुपर्छ होइन।
एउटा मौका पनि हो नि त फेरि।
हजुर मौका पनि हो, अब साम्बा सधैँभरि हुन्छ भन्ने पनि त छैन नि होइन।
छैन हो नि।
त्यही भएर चाहिँ अब सबैजना एउटा टिम हो, अब एज अ टिम नै हामी अगाडि बढ्यौँ भने जे कुरा पनि पोसिबल हुन्छ क्या। अब पोसिबल पनि भइरहेको नै थियो। अब ठ्याक्कै प्रीति फेरि इन्जोर्ड भइदियो क्या। अनि प्रीति इन्जोर्ड हुने बित्तिकै हामीलाई चाहिँ जे होस् जोर्डानले पेल्न थाल्यो क्या। अनि अब रश्मि पनि अब राम्रै खेलिरहेको थियो, ऊ पनि इन्जोर्ड भएर निस्किहाल्यो। हाम्रो दुईजना प्लेयर चाहिँ हामीलाई अभाव भयो क्या त्यो बेला। मेन त अब प्रीतिलाई टार्गेट गरि नै रहेको थियो उनीहरूले, सानो नै भए पनि होइन, अब सानो छ अब राम्रो खेल्छ नि त।
हजुर हजुर खेल्छ नि उसले फेरि जति टुर्नामेन्टभरिमा राम्रो खेलेको कारणले अब टार्गेटमा पर्ने पनि नेचुरली भयो।
हजुर हजुर, जति पनि उसले गेम खेल्यो ओभरअल उसको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो नै थियो योचोटि।
राम्रो।
अनि उसलाई टार्गेट पनि गरिरहेको थियो, ठ्याक्कै इन्जोर्ड भयो, ऊ निस्किने बित्तिकै फेरि हामीले गोल पनि कन्सिड गऱ्यौँ। जस हामीलाई हजुर
त्यसपछि लगातार हामीलाई प्रेसर परिरह्यो नि। तर ओभरअल टुर्नामेन्टलाई हेऱ्यो भने हामीले सेमिफाइनलमा अझ बढी स्ट्रगल गर्नु पऱ्यो जस्तो लाग्छ नि मलाई, होइन?
हजुर, सेमी फाइनलमा चाहिँ यस्तो हुन्छ, अब हामीलाई चाहिँ लेबनान चाहिँ खासै लागेको थिएन होइन, तर सेमी फाइनलमा टफ गेमै हुन्छ क्या। जस्तै सुकै टिम होस्, अब ऊ राम्रो होस् नराम्रो नहोस् होइन, तर जस्तै टिम आए पनि टफ चाहिँ टफ नै खेल्छ सेमी फाइनल चाहिँ, किनभने अब जसलाई पनि फाइनल त पुग्नु त पर्ने नै हुन्छ। एकदमै टफ नै भयो। अब त्यो बेला बाई मिस्टेक अब मेरो र डिफेन्सको कम्युनिकेसन नमिलेर चाहिँ अब गोल हुन पुग्यो होइन। त्यसपछि प्रेसर भइरहेको थियो, त्यही पनि हामीले हार मानेको थिएनौँ, केही छैन हामीले गर्नु सक्छ, हामीले गर्छौँ भन्ने सबैमा त्यो भावना थियो। जुन पेसेन्ट लेभल थियो त्यो एकदमै राम्रो थियो यसपटक चाहिँ। अब पहिला चाहिँ हामी गोल खाने बित्तिकै आत्तिन्थ्यो भने योचोटि त्यस्तो थिएन कि, सबैजनाले होइन हामीले सक्छौँ हामी गर्छौँ भन्ने चाहिँ थियो।
ओहो
हाम्रो नारा पनि त्यही हो फेरि, हामी सक्छौँ हामी गर्छौँ।
गर्छ।
हजुर
त्यो त तपाईँहरूले प्रुभ पनि गर्नुभयो नि सेमिफाइनलमा।
हजुर
सेमिफाइनल तपाईँहरू जितिसकेपछि त अब फाइनल लगभग हामी जित्छौँ कि भन्ने एउटा आशा झन् बढी पलाएको थियो नि त।
हजुर, होप चाहिँ एकदमै धेरै नै थियो अब जित्छौँ भन्ने कुरा होइन। साम्बा भएन, अब साम्बा भएको भए त अझै धेरै नै प्लस पोइन्ट नै हुन्थ्यो।
हजुर
अब उसको पनि अब उताबाट अब पर्मिसन भएन होइन, केही छैन, तर पनि अब उसले पनि आफ्नो बेस्ट दिएर गएको छ सेमी फाइनलमा।
हो नि,
उसको पनि पहिलो गोल भयो, त्यसपछि प्रीतिको भयो, उसले आफ्नो बेस्ट दिएरै गएको छ।
हजुर
अब उसलाई पनि रहरले त होइन नि त होइन, उसलाई पनि अब करले नै हो।
होइन बाध्यता
अब हुन्छ कहिलेकाहीँ त्यस्तो।
त्यो प्रोफेसनल करियरमा त यस्तो भइ नै हाल्छ नि, होइन?
हजुर हजुर
अब तपाईँ जोर्डन चाहिँ फाइनलसम्म पुग्छ भन्ने त तपाईँहरूलाई पनि एक खालको अनुमान त थियो होला।
हजुर, त्यो त हामीलाई थियो नै, किनभने उनीहरू ओभरअल टिममा हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ अलिक टफ नै थियो, अनि जोर्डान नै आउँछ भन्ने चाहिँ हामी स्योर नै थियो। अनि जस जोर्डानसँगै हाम्रो फाइनल हुन्छ भन्ने चाहिँ हामी मेन्टली प्रिपेयर नै थियो।
प्रिपेयर नै हुनुहुन्थ्यो।
हजुर
त्यो ओभरअल टुर्नामेन्टमा त हेर्दाखेरि नेपाल र जोर्डनै देखियो नि त फाइनलको लागि डिजर्भ गर्ने टिम पनि, होइन?
हजुर हजुर हजुर, सुरु सुरुमा त कस्तो गरिरहेको थियो भने नि, जस्तै अब फर्स्ट गेममा खेल्दाखेरि चाहिँ प्रीतिलाई, अनि प्रीतिहरू त सानो सानो हाइटको छ नि त, अब हिरा प्रीतिहरू प्रायः हामी सबै नै सानो हाइटको छ, अब अलिकति अग्लो भनेको गीता मात्रै थियो। अनि पुरा लाइनिङ अपमा त के हे किड्स हे किड्स भन्थ्यो क्या, अनि पुरा डोमिनेट गरिरहेको थियो क्या। अनि मनमनै चाहिँ अहिले किड्स भन्दै गएर एकछिनमा ग्राउन्डभित्र गएपछि थाहा पाउलास् भन्ने भइरहेको थियो। अनि पछि चाहिँ अनि ठ्याक्कै जब स्कोरिङ भयो नि, अनि त्यसपछि चाहिँ अनि देखिस् भन्ने मन मनमा आइरहेको थियो क्या। जस अब सानो भए पनि भित्र गएपछि त ठुलो गेम खेल्थ्यो नि त, अनि जस ह्याप्पी भयो त्यसपछि चाहिँ।
अनि त्यो उनीहरूले मेन्टल्ली पनि तपाईँहरूलाई अलिकति डिस्टर्ब गर्न खोजेको पनि होला त्यो।
हजुर हजुर, अब उनीहरूलाई थाहा छैन नि त अब एसियनमा कस्तो चाहिँ खेल्छ भन्ने कुरा होइन, साउथ एसियनमा अब त्यो वेस्टमा त अब टफै हुन्छ उनीहरूको त होइन। अब उनीहरूले सोचेको थिएन होला कि नेपालीले यति खेल्छ भन्ने कुरा। अब सानो देश अब खेल्दैन नै होला, हजुर खेलाडी पनि सानो खेल्दैनै होला भन्ने उनीहरूले सोचेको थियो, तर जस सबैले प्रुभ गर्नुभयो, जस खुसी लाग्यो।
खेलाडी पनि सानो सानो। त्यो फिडब्याक पनि त त्यसपछि तपाईँले हरेक म्याच खेल्दै गइसकेपछिको फिडब्याक पनि त्यहाँ दर्शकहरू नेपालीहरू पनि उपस्थित भएको हेर्दाखेरि त तपाईँहरूलाई त त्यो देशमै बसेर खेलिरहेको, नेपालमै खेलिरहेको जस्तो फिल भयो होला।
हजुर हजुर, त्यहाँ त एकदमै राम्रो वातावरण भयो क्या, जस्तै अब सबै नेपाली नै हुनुहुन्थ्यो लगभग त्यहाँ।
साउदीमा त धेरै नेपाली हुनुहुन्छ।
हजुर, अनि फर्स्ट डेमा चाहिँ त्यति साह्रो हुनुहुँदैन थियो, मतलब धेरै नै हुनुहुन्थ्यो, तर टाढो टाढोबाट आउनु भएको थिएन। अनि जब हाम्रो पर्फर्मेन्स राम्रो हुँदै गयो, जित्दै गयो, अनि त्यसपछि चाहिँ टाढा टाढाबाट पनि आउनुभयो क्या। झन् फाइनलमा त यति टाढा टाढाबाट आउनुभएको थियो, आम्मामा हुन्छ नि 100 किलोमिटरदेखि पनि आउनुभएको थियो क्या।
1000 किलोमिटरदेखि टाढादेखि आउनुभएको थियो अरे, जसले तपाईँलाई त्यो 10 लाख रुपियाँ दिनुभयो नि, याम तमु कि के उहाँको नाम हो, उहाँ त 1000 किलोमिटर टाढादेखि आउनु भएको अरे तपाईँहरूको गेम हेर्न मात्र।
हजुर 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 हजुर, यामतम हजुर, त्यही त, त्यति टाढा टाढाबाट आउनुभएको थियो क्या।
अनि हामीलाई चाहिँ लागिरहेको थियो अब यति टाढाबाट आउनु भएको छ, हामीले उहाँहरूलाई केही न केही त मतलब अब खुसी त पार्नुपर्छ जितेर भन्ने चाहिँ भइरहेको थियो। अब ट्राइब्रेकरमा लास्टमा सकेन, जस एउटा मौका पनि मिलेको थियो होइन, अब आफूले आफूलाई प्रुभ गर्ने पनि मौका पाएको थियो त्यो बेला। अब ट्रेनिङ सेसनमा पनि ट्राइब्रेकरमा राम्रै भइरहेको थियो क्या।
हजुर।
अनि जे होस् पेनल्टी अब पुग्दाखेरि चाहिँ सक्छु भन्ने चाहिँ लागिरहेको थियो। अब अन्जना र उषाको पनि राम्रो छ ट्राइब्रेकरमा चाहिँ, त्यही पनि कोचले अब विश्वास गरेर सक्छ एन्जीले नै भनेर अब सरले नै राख्नुभयो होइन, अब विश्वास पनि गर्नुभयो उहाँले।
तपाईँलाई पनि कन्फिडेन्स थियो होला नि?
हजुर, कन्फिडेन्स थियो, अब सकेन।
फेरि यस्तो मौका त फेरि खेलाडीलाई पनि त सधैँ सधैँ त आउँदैन नि, किपरले आफूलाई प्रुभ गर्ने मौका नि त सधैँ सधैँ आउँदैन नि त, होइन र?
हजुर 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 हजुर। हाम्रो चाहिँ के हुन्छ भने किपरलाई प्रुभ गर्ने बाटो भनेको ट्राइब्रेकरमा नै हुन्छ कि, अब अरू बेला त त्यस्तै हो।
हजुर। त्यो स्टेजमा एकचोटि आफूलाई अझ प्रुभ गरौँ भन्ने त चाहना त तपाईँलाई पनि पक्कै हुन्छ होला नि।
हजुर, त्यो त हुन्छ हुन्छ। हजुर
तर अब कोचले त्यो बेलामा डिसिजन गरेर सायद तपाईँलाई तिमी आऊ अर्कोले खेल्छ भन्यो भने त तपाईँ त मानिहाल्नुहुन्छ नि त्यो कुरालाई त।
हजुर हजुर, त्यो त म मानि नै हाल्छु।
त्यो त अब त्यो धेरै कुरा त कोचको हातमा भर पर्ने कुरा पनि त।
हजुर, अब हजुर हजुर, अब देश जस्तो कुराको होइन, जे भए पनि आफ्नो नेसनलाई अब के गर्नु त पर्छ नि त होइन।
हजुर।
त्यो अब मै खेल्छु भनेर त म त्यो कहिले पनि भन्दिनँ होइन। अब मेरो पर्फर्मेन्स डाउन भइरहेछ भने म आफै पनि हात उठाउँछु म। अनि जस्तै अब अस्ति भियतनामसँग यहाँ नेपालमा भएको थियो, त्यो बेला मेरो पर्फर्मेन्स डाउनै भएको थियो होइन।
नेपालमा खेल्दाखेरि।
अनि त्यसपछि सेकेन्ड हाफमा मैले आफैले भनेँ मलाई निकालिदिनुहोस् भने, अनि त्यसपछि अन्जनालाई खेलाउनु भयो। अनि म आफू यदि सकिरहेको छैन भने होइन, मैले आफ्नो पर्फर्मेन्स दिन सकिरहेको छैन भने म निस्किन्छु नै, मलाई चाहिँ मै खेल्नुपर्छ भन्ने चाहिँ म त्यो लाग्दैन मलाई चाहिँ।
तपाईँलाई फिल हुन्छ आज चाहिँ मेरो दिन छैन भन्ने चाहिँ त्यो थाहा हुन्छ?
हजुर हजुर, किनभने त्यो बेला अब जस गोलहरू कन्सिड भइरहेको थियो क्या, अब 5 मिनटमै 2 गोल भइसकेको थियो होइन।
फेरि फर्स्ट म्याचको एक खालको साइकोलोजी पनि भयो, हामी पाँच गोल खाइसकेका थियौँ होइन, त्यसले गर्दाखेरि पनि तपाईँलाई त्यसको असर त सेकेन्ड म्याचमा पनि पक्कै भयो होला।
हजुर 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 हजुर, अलिअलि जे होस्, तर सेकेन्ड म्याचमा चाहिँ के थियो भने फर्स्ट म्याचमा चाहिँ अब अलिकति बिग्रियो डिफेन्स र अब गोल भएपछि त त्यही त नि डिफेन्स र किपरको त आउँछ नि। अनि सेकेन्ड म्याचमा चाहिँ प्रुभ गर्छु, राम्रो गर्छु भन्ने चाहिँ लागिरहेको थियो। तर पछि फेरि सेकेन्ड हाफमा सेकेन्ड हजुर, त्यसपछि पनि अनि सेकेन्ड गेममा चाहिँ प्रुभ गर्छु भन्ने चाहिँ भइरहेको थियो।
गोल खाइसकेपछिको कुरा। हजुर।
त्यस सेकेन्ड गेममा फेरि नै हामीले गोल कन्सिड गरि नै हाल्यौँ। अब डिफेन्ससँग पनि कुराहरू गेममा भन्दा अगाडि कुराहरू हुन्छ, अनि आज चाहिँ यस्तो गर्नुपर्छ, हामी डिफेन्स र किपर कम्बिनेसन मिलाउनुपर्छ, कम्युनिकेसन गर्नुपर्छ भन्ने म चाहिँ भन्थेँ प्रायः। अनि तर हामीले चाहिँ 5 मिनटमा चाहिँ गोल कन्सिड गरिहाल्यो। अनि त्यसपछि चाहिँ जे होस् अनि होइन सेकेन्ड हाफमा चाहिँ अनि म नै आफै निस्केँ। अनि मैले कोचलाई भनेँ चेन्ज गरिदिनु भने, अनि चेन्ज गरिदिनु भयो।
त्यो बेलामा चाहिँ अलिक मेन्टली डिस्टर्ब पनि हुनुभयो तपाईँ?
हजुर, अब आफूले पर्फर्मेन्स दिन सकिरहेको छैन नि त, अनि त्यही भएर।
त्यो चाहिँ अलिकति फेरि भावनामा पनि झल्किने भनौँ न, भोलि पछि तपाईँ प्रेस कन्फरेन्समा आउँदाखेरि पनि हामीले चाहिँ सायद त्यो कुरा अब तपाईँले भन्नु पनि भयो कतिपय नेगेटिभ कमेन्टहरूले चाहिँ फेरि त्यही भएर पनि होला कि खेलाडीलाई चाहिँ त्यो सोसियल मिडियाबाट, पेपरहरूबाट, मिडियाबाट चाहिँ कम्तीमा ड्युरिङ the tournament चाहिँ टाढा राख्ने कारण चाहिँ
हजुर हजुर, त्यो चाहिँ हुन नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। मोबाइल अब हुन्छ नि ड्युरिङ the अब हाम्रो गेममा टुर्नामेन्टको बेलामा चाहिँ हामीले चाहिँ मोबाइल चाहिँ त्यो खोज्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
टुर्नामेन्टको टाइममा चाहिँ
तर अहिले चाहिँ मोबाइलहरू चाहिँ खोज्न पनि हुन्छ, त्यो चाहिँ एकदमै राम्रो पनि हो होइन। किनभने मोबाइलले अहिले कस्तो छ भने मोबाइलले गरेर प्रायः माइन्डहरू डिस्टर्बहरू हुन्छ क्या।
डिस्टर्ब हुन्छ।
अब म
जति तपाईँ त्यो कुराबाट प्रभावित हुन्न या त्यसले मलाई चाहिँ म लिन्न भने पनि त केही न केही असर त
हजुर हजुर, त्यो त असर त हुन्छ नि। अहिले फुटबलमा मात्रै होइन, प्रायः सबैमा चाहिँ मोबाइलले गर्दाखेरि चाहिँ हुन्छ नि जस्तो लाग्छ। अब हाम्रो आफ्नै लाइफ करियरमा पनि त मोबाइलले कति कुरामा हामीलाई डिस्टेन्स बनाइरहेको हुन्छ, कति अब फ्यामिलीमाबाट पनि डिस्टेन्स नै गरि नै रहेको हुन्छ कि।
हो।
अब हामी यता मोबाइल चलाइरहेको हुन्छ, उता बाउआमाले के भनिरहेको हुन्छ थाहा हुँदैन क्या, त्यस्तै हो कि।
हो नि।
त्यही भएर जुन हामी अब एममा गएको छौँ त्यो बेला चाहिँ मोबाइल चाहिँ राख्नै पर्छ र अहिले चाहिँ राखिदिनु पनि हुन्छ।
त्यो तपाईँलाई पोजिटिभ कमेन्ट त नेचुरल लाग्छ होला होइन, धेरै त पोजिटिभ नै कमेन्ट आउँछ नि होइन, आउँदाखेरि त यो त ठिकै छ भन्यो खुसी नै लाग्छ।
हजुर हजुर
नेगेटिभ कमेन्ट आउँदा चाहिँ कस्तो हुन्छ एउटा प्लेयरले सक्नै मतलब भनौँ न रेगुलर दुई चारवटा त नेगेटिभ कमेन्ट आउँछ आउँछ, अब त्यसलाई युज टु भइसक्नुभयो कि तपाईँ त्यसले काहीँ न काहीँ केही न केही असर चाहिँ गर्छ?
हजुर, पहिला सुरु सुरुमा चाहिँ अब नराम्रो लाग्थ्यो, नराम्रो कमेन्ट्सहरू आउँदाखेरि। अब त्यसपछि चाहिँ मलाई युज टु भइसक्यो क्या। अनि त्यसपछि चाहिँ म फेरि कमेन्टहरू कहिले पनि हेर्दिनँ, पोजिटिभ आओस् या नेगेटिभ आओस्, म कहिले पनि बरु फोटो अपलोड गर्छु, कमेन्ट गरेर चाहिँ म हेर्दै हेर्दिनँ, कति लाइक आयो भनेर पनि हेर्दिनँ। एकचोटि अब आफूलाई मन परेको फोटो अपलोड गर्छु, त्यसपछि म कमेन्ट पनि हेर्दिनँ अनि कति लाइक आयो भनेर पनि हेर्दिनँ म चाहिँ।
आफूलाई डिस्टर्ब गर्छ भने किन त्यो चिज हेरिराख्ने?
हजुर हजुर
सोसियल मिडियामा त तपाईँ नि एक्टिभै हुनुहुन्छ नि?
हजुर, एक्टिभ चाहिँ एक्टिभ नै छु, तर कमेन्ट्स लाइक चाहिँ कहिले नै हेर्दिनँ। हजुर,
मतलब अरूको चाहिँ हेर्नुहुन्छ? अरूहरूको चाहिँ मतलब फोटोहरू आयो भने खेलाडीहरूकै गर्नुहुन्न,
फोटो त हेर्छु तर त्यो कमेन्टहरू चाहिँ गएर चाहिँ हेर्दिनँ, यसो फोटो हेर्ने ए अनि राम्रो लाग्यो भने अब लभ रियाक्ट लाइक गर्ने हो होइन।
लाइक गर्ने?
धेरै अप्सन छ नि त त्यसमा त अब रियाक्सनहरूको पनि, अनि त्यही हो।
अरू तपाईँ आफू चाहिँ कति टाइम बिताउनुहुन्छ त नि सोसियल मिडियामा, मोबाइलमा?
मोबाइलमा त्यस्तो साह्रो त म टाइमहरू बिताउँदिनँ, मैले हेरेँ भने पनि युट्युबमा आफूलाई चाहिने कुराहरू मात्रै हेर्छु होइन। अहिले त अब टिकटक पनि नचलाउने होइन, चलाइन्छ तर धेरै चलाउँदिनँ, अलिअलि मात्रै। म चाहिँ अपलोड गर्ने बेला मात्रै जान्छु क्या, अब अलिअलि त एक्टिभ त भइ पनि रहनु पऱ्यो।
पऱ्यो फेरि।
हजुर
अब जस्तो अलिकति हामी वाफ च्याम्पियनसिपकै कुरा गऱ्यौँ भने पनि सबैभन्दा बढी खुसी तपाईँहरूलाई हामीले देखेको चाहिँ सेमी फाइनलमा।
हजुर हजुर, सेमी फाइनल हो, किनभने यस्तो थियो नि त, अब सेमी फाइनल हामीले जित्छ नै भन्ने थियो होइन। अनि फर्स्ट हाफमा अब हाम्रो डिफेन्स र मेरो नमिलेर अब गोल कन्सिड भयो नि त, अनि त्यही भएर पनि अब त्यही गोलमै मात्रै फिनिस भएको भए त
सेमी फाइनलबाट बिदा हुनु पर्थ्यो
त्यही त। अनि त्यही भएर चाहिँ अनि जस पछि साम्बाले गोल हाल्यो फर्स्ट, अनि त्यसपछि प्रीतिले हाल्यो, अनि त्यसपछि हामीले जित्यौँ।
प्रीतिले होइन?
अनि त्यसपछि सबैजना सेलिब्रेट गर्नुभयो, सबैजना, कति त प्लेयरहरू रुई पनि रहनु भएको थियो।
र
हजुर
त्यो पूजा, सायद पूजाले चाहिँ ब्याक पास दिँदाखेरि कि गोल भएको थियो नि होइन?
हजुर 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 हजुर
झन् ऊ चाहिँ बढी दुःखी भएको थियो नि।
हजुर, ऊ त बिचरा अब उसलाई जे भए पनि त्यो आफ्नो मिस्टेक भएपछि त्यो जसलाई पनि नराम्रो लाग्छ क्या। अनि बिचरा डिमोलाइज भइरहेको थियो। अनि मैले भने सुरुमा त मलाई पनि रिस उठ्यो, मैले पनि उसलाई गाली गरिदिइहालेँ। अनि पछि चाहिँ रियलाइज भयो, अनि यस्तो गर्नु हुँदैन भने। अनि बहिनी केही छैन, कमान तैँले सक्छस्, खेल, केही पनि भएको छैन, हामीसँग इनफ टाइम छ, हामीले मिलेर गर्नुपर्छ भने। अनि त्यसपछि हामी सेकेन्ड हाफमा चेन्जिङ रुममा गयौँ। चेन्जिङ रुममा पनि अब कोचले पनि मोटिभेट गर्नुभयो होइन। अब राजेन्द्र सर एकदमै राम्रो मोटिभेटर नै हुनुहुन्छ क्या, अब प्लेयरहरू सबैलाई एकदम मोटिभेट गर्नुहुन्छ, उहाँको ट्रेनिङ पनि राम्रै छ। अनि सरले भन्नुभयो हामीले सक्छ, हामीले गर्नुपर्छ, हामी फाइनल चाहिँ पुग्नै पर्छ भन्ने थियो। अनि त्यसपछि मैले पनि भनेँ सबैलाई हामीले सक्छ, हामीले गर्नुपर्छ होइन, हामीसँग इनफ टाइम छ, हामी सक्छौँ भने। अनि सबैजनाले सक्छ सक्छ भन्ने एउटा मनबाटै आयो नि त सबैको। अनि त्यसपछि सेकेन्ड हाफमा त हाम्रो गेमै चेन्ज भयो, राम्रो भयो त्यसपछि।
चेन्ज भयो। पूजाले पनि त थ्रु आउट त तपाईँ इभेन्ट टुर्नामेन्ट हेऱ्यो भने त पूजाले पनि त राम्रो खेल्यो नि
हजुर, ओभरअल म्याच त सबै राम्रो नै खेल्यो नि।
सबमा नि।
हजुर, प्रायः सबैले राम्रै खेल्नु भएको थियो।
तर मान्छेलाई नोटिस चाहिँ फेरि एउटा गल्ती भयो भने त्यही गल्तीमा बढी नोटिस हुने भयो
हजुर, त्यो बेला चाहिँ कस्तो हुन्छ भने अब प्रायः जस्तो ब्लेम आउने भनेको त गोलकिपर र डिफेन्डर नै हो नि त।
डिफेन्डरलाई।
त्यो बेला चाहिँ हामीले एकअर्कालाई चाहिँ मोटिभेट गर्नु एकदमै जरुरी छ क्या। यस्तो हुन्छ अब गोलकिपरले गोल खायो भने हेर्ने नजर सबै 10 जनाकै पछाडि मात्रै हुन्छ होइन। अनि जब स्ट्राइकरले गोल हान्छ नि सबैको हेर्ने नजर अगाडि मात्रै हुन्छ क्या।
अगाडि मात्रै
अनि म चाहिँ अब गोल खाँदा पनि एक्लै पछाडि डिमोलाइज भएर बस्नुपर्ने, अनि गोल भयो भने पनि सेलिब्रेसन गर्दा एक्लै ताली बजाएर पछाडि पछाडि बस्नुपर्ने क्या।
खुसी हुनु नपाइने।
त्यो बेला चाहिँ कस्तो पछि चाहिँ अनि रियलाइज हुन्छ कि पछाडि एक्लै नै सेलिब्रेसन गर्नु कोही आउँदैन क्या, न डिफेन्डर आउँछ, न मिडफिल्डर आउँछ, न स्ट्राइकर आउँछ होइन।
हजुर।
सबैजना अगाडि जान्छ सेलिब्रेसन गर्न, अनि आफू चाहिँ पछाडि एक्लै ताली बजाउँदै एक्लै ऊ गर्दै बसिन्छ। त्यो बेला चाहिँ नराम्रो पनि लाग्छ पछि चाहिँ।
अब
अहिले चाहिँ म तर भन्छु हाम्रो डिफेन्डरलाई गोल भयो भने चाहिँ पछाडि सेलिब्रेसन गर्न आऊ है भन्छ, अनि गीतालाई ल ल आउँछु भन्छ, अनि बेला बेलामा आउँछ गीता पूजाहरू। हजुर
अब एउटा खेलाडीलाई चाहिँ हुन्छ नि, तपाईँको इभेन्ट खेल्न गइसकेपछि, टुर्नामेन्टमा गइसकेपछि पहिलो त तपाईँ ग्रुप राउन्ड पार गर्ने, सेमिफाइनल जित्ने भन्ने हुन्छ।
हजुर
हाम्रो त अब तपाईँको करियरमा हेऱ्यो भने पनि तपाईँले नै 6-7वटा फाइनल त खेलिसक्नुभयो होइन?
हजुर हजुर
कतिले त फाइनल पुग्नको लागि स्ट्रगल गरेर हुन्छन् नि, तर त्यो हिसाबले त हामी लक्की छौँ नि कि हामी अधिकांश टुर्नामेन्ट जहाँ पनि हामी खेलेका छौँ।
हजुर हजुर
2016को साफ च्याम्पियनसिप बाहेक हामीले जति पनि खेल्यौँ हामी अधिकांश इभेन्टको फाइनल पुगेका छौँ।
हजुर हजुर।
त्यो एङ्गलबाट हेर्ने हो भने त हामी फेरि लकी पनि त हो नि होइन, तपाईँहरूको पुस्ता हेर्ने हो भने।
लकी हजुर, लकी पनि हो। अनि प्लेयरहरू पनि राम्रो राम्रो आयो नि त अहिले त। अब सावित्रा भण्डारी जस्तो प्लेयर अब स्ट्राइकर आयो होइन, ऊ त अब पुरै फिजिकल्लीदेखि लिएर एकदमै राम्रो छ नि त।
साउथ एसियामा नि एउटा टप प्लेयरमध्ये पर्छ होला सायद ऊ त,
हजुर, ऊ त साउथ एसियाको टप प्लेयर नै भन्दा नि फरक पर्दैन।
फरक पर्दैन जति जसरी उसले पर्फर्मेन्स गरिरहेको छ, चाहे त्यो इन्डियन लिगमा गएर होस्, आफूलाई त
हजुर हजुर, जहाँ पनि गएको छ नि उसले छाप चाहिँ छोडेकै छ कि, त्यति चाहिँ हुनुपर्छ कि, किनभने उसमा त्यो डेडिकेसन हार्डवर्क पनि त छ नि। ऊ त्यसै त त्यो ठाउँमा पुगेको होइन, त्यो लेभलमा पुगेको होइन।
पुग्यो
उसले आफ्नो हार्डवर्क गर्यो, उसले आफूलाई सधैँ फिट राख्यो। ऊ जहिले अब ऊ त उसको सपना भनेको युरोप खेल्ने हो, अहिले उसले खेल्न पाइ पनि रहेछ होइन। जस खुसी लाग्छ उसको प्रगतिहरू देखेर। अब सायद अब उसले अहिले गएर खेल्यो होइन, अब फर्स्टचोटि ऊ मालदिप्समा गयो, त्यसपछि इन्डियामा गयो, उसले त जस वे त बनाइदियो नि त। हामी पनि त्यसपछि गयौँ होइन, पक्कै पनि युरोपमा पनि अब ऊ फर्स्ट टाइम गयो होइन, उसले पनि त्यहाँ वे बनाइराख्यो भने पक्कै पनि अरू प्लेयरहरू जान सक्छ जस्तो लाग्छ, किनभने त्यो हाम्रो लेडिजहरूमा चाहिँ क्वालिटी छ कि।
बनायो बनायो प्लेयरको लागि पनि। भनेपछि त तपाईँहरू खेलाडी भनेर त देशलाई नै रिप्रेजेन्ट गरेर यिनीहरूको चाहिँ अरू प्लेयर पनि यस्तै होला है भन्ने एउटा छाप पहिलो जाने खेलाडीले छोड्यो भने त अरूको लागि पनि ढोका खोल्ने त देखिहाल्यो नि होइन।
हजुर हजुर, त्यो त हजुर
तपाईँहरू एकैपटक 6 जनासम्म अहिले खेल्नुभयो, लास्ट इयर पनि तपाईँहरू 6 जना खेल्नुभयो, योपल्ट पनि तपाईँहरू 6 जना खेल्नुभयो होइन,
हजुर हजुर हजुर, योचोटि 7 जना भयो।
ए 7 जना पछि ऊ अनिता पनि गयो नि।
केसी हजुर, अन्त केसी गयो प्रीतिको रिप्लेसमा।
हो हो,
अब प्रायः प्रायः अब पाउँछ सबैजनाले जस्तो लाग्छ, किनभने हाम्रोमा त्यो क्वालिटीको प्लेयरहरू छ नि त सबैजना, अनि त्यही भएर साउथ रिजनमा मात्रै होइन, सायद त्यो अब वेस्टमा पनि आउन सक्छ, साउदीबाट पनि आउन सक्छ जस्तो लाग्छ अफरहरू चाहिँ।
त्यो त राम्रो कुरा हो नि त।
हजुर
त्यो फाइनल खेल्ने बिहानको भनौँ न, जुन दिन तपाईँहरू फाइनल खेल्दै हुनुहुन्छ भन्ने त्यो दिनको बिहानको मेन्टालिटी, तपाईँहरूको बिचको डिस्कसन, मुड कस्तो हुन्छ?
हजुर, मुड त अब राम्रै हुन्छ होइन, अब होइन आज त जित्नुपर्छ भन्ने त्यो एक प्रकारले मेन्टली प्रेसर पनि भइरहेको हुन्छ, अनि एक त त्यो भित्रबाट जोस पनि आइरहेको हुन्छ कि। अब म चाहिँ जहिले पनि सुत्नुभन्दा अगाडि चाहिँ 5 मिनट चाहिँ म सोचेर सुत्छु क्या, म भोलि बल आयो भने यस्तो गर्छु उस्तो गर्छु भन्ने त्यो आउँछ, अनि सुत्न खोज्छु निन्द्रै लाग्दैन। त्यो आइरहन्छ कि दिमागमा, ए अब जित्यो भने के होला, हार्यो भने के होला होइन, अब भोलि कस्तो पर्फर्मेन्स हुन्छ होला, त्यो दिमागमा आइरहन्छ क्या।
के होला
अनि सुत्न खोज्छु, यता पल्टिन्छु निन्द्रा लाग्दैन, उता पल्टिन्छु निन्द्रा लाग्दैन, होइन अब केही पनि सोच्दिनँ भन्छु, त्यो गेमकै मात्रै हजुर, गेमकै मात्रै आइरहन्छ क्या।
फेरि झन् फेरि।
अनि कति रातहरू त्यस्तो पनि भएको छैन, चाँडै सुत्न खोज्छु हुँदैन। अनि कहिलेकाहीँ नबिना म्यामकोमा गएर रिलिजहरू पनि गर्छु क्या, अनि प्रायः प्लेयरहरूले रिलिजहरू गरिरहेको हुन्छ, अब भोलि म्याच छ भने आज जस्तोमा, अनि गएर अनि म्यामलाई म्याम निन्द्रै लाग्दैन भन्छ, अनि म्यामले रिलिजहरू गरिदिनुहुन्छ। अनि त्यसपछि फेरि गएर सुत्दा पनि त्यही झल्को आइरहन्छ क्या, भोलि कसरी खेल्ने, भोलि अब यस्तो सेभ गर्छु उस्तो गर्छु भन्ने हुन्छ नि त, त्यही भइरहन्छ क्या त्यस्तो।
हजुर। अनि जस्तो तपाईँको त दुईजना किपरहरू उषा पनि या अञ्जना, दुवैजना तपाईँभन्दा त जुनियर पनि हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ तपाईँ डिस्कसन गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, अन्जना हजुर हजुर, उहाँहरूसँग डिस्कसन गरि नै रहेको हुन्छ, अनि उनीहरूले नि मोटिभेट गरेर हुन्छ, ल आज चाहिँ यस्तो खेल्नु है भनेर। अब अन्जना त झन् पहिल्यैबाट चिन्दै आएको हो होइन, ऊ त झन् अब मैले मानेको बहिनी पनि हो, अनि ऊसँगै अब मेरो रुम पार्टनर पनि पहिलादेखि ऊ नै हो क्या। अनि जे होस् उसले मोटिभेटहरू गरिरहेको हुन्छ, अनि उषानाथले पनि मोटिभेट चाहिँ गरिरहेको हुन्छ क्या।
सेयर गर्नुहुन्छ तपाईँहरू एक
हजुर, एकअर्कामा सेयर चाहिँ हुन्छ, राम्रो छ हाम्रो तिनजनाको बोन्डिङ चाहिँ। हजुर
उनीहरू पनि एक खालको मतलब आफूलाई त प्रुभ गरिसकेको, त्यो नेसनल टिममा पुग्न त आफूलाई प्रुभ गरिसकेको, त कस्तो लाग्छ तपाईँलाई उहाँको पर्फर्मेन्स चाहिँ, जस्तो उषाको भन्नुहोस् या अञ्जनाको भन्नुहोस्?
हजुर हजुर, अञ्जनाको पर्फर्मेन्स राम्रो छ होइन, ऊ जे होस् इमर्जिङ प्लेयरबाटै आएको, उसले धेरै एक्सपिरियन्सहरू गेन पनि गरिसकेको छ, ऊ पनि एउटा राम्रो प्लेयर हो। अनि अब उषा पनि राम्रो प्लेयर हो। अब प्रायः नेपालमा त उसले जुन लिगहरू खेल्छ, उसले अब इन्टरनेसनलमा त उसले खेल्ने मौका पाएको छैन, कहिलेकाहीँ अब डेब्यु हुन्छ।
छैन।
अस्ति पनि एकचोटि उसले मौका पायो वाफ च्याम्पियनसिपमा खेल्ने। त्यस ऊ पनि नराम्रो प्लेयर होइन, एकदमै राम्रो प्लेयर हो, राम्रै भएर त अहिले यहाँ नेसनल टिममा हजुर यति 3 करोड जनता मध्येमा ऊ पनि अब नेसनल हजुर रिप्रेजेन्ट गरिरहेछ।
नेसनल टिममा रिप्रेजेन्ट गर्नु पाएको छ।
जस राम्रो छ दुवैजना। हजुर
अनि अब तपाईँले चाहिँ, तपाईँ त अब उहाँहरूभन्दा त धेरै एक्सपिरियन्स भइसक्नुभयो होइन, तपाईँले त सबै खाले सिचुएसन पनि देखिसक्नु भयो।
हजुर,
आफ्नो त्यो जुनियरहरूलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट चाहिँ के इनपुट दिनुहुन्छ नि, टिममा हुँदाखेरि कुराकानी हुँदाखेरि?
टिममा हुँदाखेरि मेन त अब मोटिभेट नै ठुलो कुरा हो होइन। म चाहिँ मोटिभेट गरी नै रहेको हुन्छु टिमहरूलाई। अनि आज यस्तो मिस्टेक, अब ट्रेनिङ सेसनमा मिस्टेक भइरहेछ भने म त्यही बेला चाहिँ भन्दिनँ, किनभने त्यो बेला चाहिँ उनीहरू ट्रेनिङ सेसनमा एक त थाकी पनि रहेको हुन्छ, भन्यो भने भरे फेरि रिटर्न आयो भने भन्ने त्यो डर पनि लाग्छ, त्यही भएर भन्दिनँ। अनि पछि चाहिँ रुममा गएर आज यस्तो भयो, यो मिस्टेकलाई चाहिँ भोलि यसरी गर्नु भन्छ, अनि हस् हस् भन्छ। जे होस् सबैजना राम्रो छ कि, मतलब सुन्छ भनेको कुराहरू।
तपाईँले चाहिँ कहिलेकाहीँ अब आफ्नो मिस्टेकले गोल खायो, आफूले सोचे जस्तो पर्फर्मेन्स गर्न सक्दा त्यो कुराले तपाईँलाई कतिको असर परिरहेको छ?
हजुर, त्यो त पर्छ नि, एकदमै हर्ट हुन्छ। मैले त्यो बेला यस्तो गर्न सकेको भए होइन आज यो हुँदैन थियो भन्ने चाहिँ त्यो हुन्छ, एकदमै हर्ट चाहिँ हुन्छ नि।
अब त्यहाँबाट तपाईँहरू फाइनल खेलिसकेपछि अब निराश त पक्कै भइहाल्नु भएन।
हजुर
त्यो एउटा फेरि फाइनल पनि हामीले त्यो लेभलको फाइनल सायद त्योभन्दा अगाडि खेलेका थिएनौँ कि
हजुर, त्यो लेभलको चाहिँ हामीले खेलेको चाहिँ थिएनौँ, किनभने अब जोर्डान त हामीभन्दा ऱ्याङ्किङ वाइज पनि माथि नै हो, उनीहरूको पर्फर्मेन्स वाइज पनि माथि नै हो होइन।
माथिको टिममा हाइटको पनि एडभान्टेज त्यत्तिकै छ होइन, हामीभन्दा माथि नै हो।
हरेक कुरामा अब हजुर, अब हाइट त अब कुरै नगरौँ, यसरी हेर्नु पर्दैन।
हो।
हजुर, अब पास्ट भइसक्यो यो कुरा पनि होइन। अब
तर त्यसले एउटा एक्सपिरियन्स त तपाईँहरूलाई त्यो लेभलमा खेल्ने एउटा एक्सपिरियन्स त दियो नि, साउथ एसियाभन्दा बाहिर गएर हामीले त्यो लेभलमा खेल्न सक्छौँ भन्ने त प्रुभ पनि त गऱ्यौँ नि त।
हजुर हजुर, जे होस् हामीले प्रुभ चाहिँ गऱ्यौँ भन्दा हुन्छ, किनभने योचोटि पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो क्या सबैजनाले। एउटा हाम्रो टिम बोन्डिङ पनि अब एज अ टिम वर्क सबै राम्रो थियो क्या। अनि मलाई चाहिँ लाग्छ यो इन्डियामा जतिजनाले खेल्यो नि प्रायः सबैले राम्रो पर्फर्मेन्स गर्यो क्या, किनभने इन्डियाको लिगले गर्दाखेरि पनि प्लस पोइन्ट भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू इन्डियन लिगमा त तपाईँहरू अरू विदेशीहरूसँग पनि खेलिराख्नु भएको छ होइन, अपोनेन्ट भएर सेम टिममेट भएर पनि खेलिराख्नु भएको छ, त्यसले फाइदा गर्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, मलाई चाहिँ हजुर त्यसले गर्दा नै फाइदा पुगेको जस्तो चाहिँ लाग्छ।
अब 2 वर्षदेखि त तपाईँको आफ्नो घरमा लिग छैन होइन,
छैन नि, अहिले त अब 2 वर्षभन्दा बेसी भइसक्यो होइन, अब आफ्नो देशमा भएको छैन, अब अर्काको देशमा गएर खेल्नु परिरहेछ होइन।
बेसी भइसक्यो
जे भए पनि अब जहाँबाट खेले पनि अब एक्सपिरियन्स गेन गर्ने हो।
एक्सपिरियन्सको कुरा। तर तपाईँहरूसँग खेल्न पाउँदा फेरि हाम्रो यहाँको घरको बहिनीहरूले त फेरि उनीहरूलाई एक्सपिरियन्स हुन्थ्यो नि त फेरि होइन?
हजुर त्यो चाहिँ हो एक्ज्याक्टली।
तपाईँहरू इन्टरनेसनल प्लेयर भइसकेपछि त एउटा प्रदेशबाट आउने प्लेयरको लागि त तपाईँहरूसँग खेल्नु पनि त उनीहरूको लागि त ठुलो एउटा सपना पुरा भयो जस्तो हुन्न र?
हजुर हजुर, त्यो पनि हो। अब अहिले लिगै भएको छैन अनि अब हजुर अहिले अब सुरु हुनु लागेको छ प्रदेश लिग चाहिँ 7 गतेबाट स्टार्टिङ छ।
अब आशा गरौँ हुन्छ होला सायद प्रदेशले। हजुर,
अनि त्यसपछि चाहिँ अनि लगत्तै हजुर फाइनल राउन्ड भएपछि चाहिँ अनि त्यस
फाइनल राउन्ड एउटा फुटबल प्लेयरलाई चाहिँ खेला के अरे चाहिँ टुर्नामेन्ट आउँदैछ, लिग हुँदैछ भन्दा पनि एक्साइटेड हुनुपर्ने है हाम्रो।
हजुर हाम्रो लागि त अब ठुलो नै हो नि, अब वर्षमा एउटा लिग त हुन्छ होइन, त्यो भएको कारणले गर्दा हाम्रो लागि त दसैँ जस्तै हो। हजुर
तर अब मलाई पर्सनली लागेको, म यसमा गलत पनि हुनसक्छु, म गलत भयो भने तपाईँ मलाई करेक्ट गरिदिनु होला।
हजुर,
एक्सप्रेस गर्ने कुरामा चाहिँ एन्जिलाले आफूलाई पुरा एक्सप्रेस चाहिँ गर्दैन कि जस्तो लाग्छ मलाई लाग्ने,
के कुरामा?
भनौँ न आफूलाई मनमा लागेको कुरा सबै कुरा चाहिँ भन्दैन कि केही कुरा चाहिँ राखेर त्यस्तो
हजुर, ए म चाहिँ यस्तो छु कि धेरै बोल्दिनँ तर सुन्छु मात्रै, अनि जति बोल्नुपर्ने हो त्यति मात्रै बोल्छु क्या, म धेरै चाहिँ बोल्दिनँ। त्यो बच्चैबाट नै त्यो अलिकति म लजालु स्वभावको पनि थिएँ नि त, अहिले अहिले मात्रै अलिक बोल्न थालेको, नभए चाहिँ हजुर मलाई चाहिँ खासै त्यो बोल्न नै त्यो मन नलाग्ने क्या त्यति धेरै।
भएर पनि होला, नभए यति बोल्न नि गाह्रो हुन्थ्यो।
अब को कोले के के भनिरहेछ त्यो त सुन्नु त सुनिरहेको हुन्छ।
रियाक्ट चाहिँ गर्नुहुन्न, यसको मतलब रियाक्ट धेरै चाहिँ गर्नुहुन्न।
हजुर हजुर हजुर, धेरै सुन्ने बोल्ने थोरै।
तर त्यो त राम्रो भन्छ नि त फेरि।
हजुर हजुर
अब त्यही भन्छ नि तपाईँको दुईवटा कान दिएको चाहिँ सुन्नलाई हो अरे होइन, बोल्नलाई एउटा मुख दिएको त्यो भएर कम बोल्नु भनेको।
हजुर
तर मलाई चाहिँ अनि अर्को लाग्ने भनेको भने एक्सप्रेस छ नि, जे जे कुरामा पनि एउटै खाले एक्सप्रेसन हुन्छ एन्जिलाको।
हजुर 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 हजुर, हो सही हो, सही भन्नुभयो।
हो, मैले भने सही हो कि गलत हो त्यो?
जस राम्रो रिड गर्नुभएको रहेछ मलाई।
चाहे त चाहे त्यो जित्दा होस् चाहे हार्दा होस् होइन, लगभग उस्तै खाले मुड पाउँछु।
हजुर हजुर हजुर, सायद गोल्ड मेडल नजितेर होला।
ओहो, त्यसको लागि चाहिँ कुरिरहेको होला।
हजुर
तर त्यो मौकाहरू त तपाईँसँग पटक पटक आउँदाखेरि पनि त्यो मौका मिस हुँदाखेरि चाहिँ त्यहाँनिर हुन्छ होला सायद तपाईँहरूलाई सबभन्दा दुःख चाहिँ।
हजुर हजुर, दुःख त लाग्छ नै, किनभने अब जे भए पनि यति वर्ष खेलिसकेपछि अब आफ्नो नेसनलाई गोल्ड मेडल दिन्छु भन्ने त त्यो हुन्छ नि त।
एउटा प्लेइङ करियर सकिसकेपछि पनि तपाईँले के जित्नुभयो त भन्दा हामीले जित्यौँ भन्न पाउँदा।
हजुर हजुर, अब त्यही भएर चाहिँ आफू रिटायर हुनुभन्दा अगाडि चाहिँ केही न केही चाहिँ नेसनलाई दिएर जान्छु भन्ने चाहिँ हो होइन।
दिएर
अब दिन्छु नै, किनभने अब छ अझै पनि टाइम, अब टाइम छ भन्दैमा फेरि होइन, अब त्यो टाइम छ।
सम्म यो वर्ष फेरि तपाईँहरू साफ च्याम्पियनसिप
अब योचोटि अब साफ च्याम्पियनसिपमा अब गोल्ड मेडल त दिनु नै अब सबैजनाको एउटा टार्गेट हो होइन, ममा मात्रै होइन।
बङ्गलादेशमा हुँदैछ तपाईँहरूको होइन?
हजुर, बङ्गलादेशमा।
अब नेपालमा बङ्गलादेश पहिलोचोटि च्याम्पियन भएर गयो, हामी पनि पहिलोचोटि च्याम्पियन भएर आउँछौँ कि त?
हजुर, मलाई त पक्कै लाग्छ नै।
हामीले साउथ एसियन गेममा चाहिँ पुरुषहरूको टिममा पनि 93मा हामी नेसनल टिम खेल्दाखेरि 93मा बङ्गलादेशमै च्याम्पियन भएर फर्क्या हो कि।
हजुर हजुर,
बङ्गलादेश चाहिँ हामीलाई लकी चाहिँ भन्छ नि,
हुनसक्छ सायद।
किनभने हाम्रो बङ्गबन्धु हामीले त्यहाँ जितेको, साउथ एसियन गेमको 93 भनेको त तपाईँको 31 वर्ष अगाडि हामी त्यहाँ लास्ट टाइम हाम्रो सिनियर टिम च्याम्पियन भएको होइन।
हजुर हजुर
न त्यो पनि हामीलाई एउटा भाग्यको कुरा हुन्छ कि सायद होइन।
हजुर, हुन्छ कि अब लकमा पनि फेभर चाहिँ गर्नुपर्छ, तर अब जे भए नि।
तर तपाईँले अब तपाईँले पहिला तपाईँलाई इन्डियालाई जित्दाखेरि तपाईँहरू च्याम्पियन बन्ने चान्सेस हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब त तपाईँले इन्डियालाई मात्रै जितेर तपाईँहरू च्याम्पियन बन्ने चान्सेस छैन, तपाईँले बङ्गलादेशलाई पनि त्यही लेभलमा हेर्नुपर्ने स्थिति त आयो।
हजुर। अहिले त अब बङ्गलादेश पनि हाम्रै लेभलमा आइसक्यो नि त। पहिला पो हामीले 3 गोल 4 गोल हानेर जित्थ्यो, अहिले त अब उनीहरूको धेरै इम्प्रुभमेन्ट भइसकेको छ। अनि पहिला त
हामीसँग साफ च्याम्पियनसिप यहाँ खेला हेर्दाखेरि त उनीहरू माथि भएन र।
धेरै माथि, हजुर, धेरै माथि पुगिसक्यो नि।
अब त हामीलाई झन् च्यालेन्ज चाहिँ तपाईँको के भने अब त सेमिफाइनलमै रोकिने चान्सेस पनि छ होइन,
हजुर, पहिला त अब हामीलाई इन्डियासँग मात्रै च्यालेन्जिङ थियो भने अब चाहिँ बङ्गलादेश पनि आइसकेको छ क्या। अब पहिला हामी इजिली अब फाइनलमा पुग्थ्यौँ भने अब यसपटक चाहिँ अब स्ट्रगल गर्नुपर्छ।
स्ट्रगल गर्नुपर्ने छ।
अब जे होस् योचोटि अब राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई। अब सबैजनाको एउटा हाई मतलब हाई भएको छ होइन मोरलहरू,
तपाईँ एउटै पुलमा परे पनि तपाईँले चाहिँ या इन्डिया र बङ्गलादेशसँग खेल्नै पर्यो, पर्दैन अब त होइन।
जो आए पनि फरक पर्दैन भन्ने। हजुर
तर एउटा राम्रो कुरा फेरि हामीले इन्डियालाई पनि त यो पटक त साफ च्याम्पियनसिपमा त जित्यौँ नि त।
हजुर, इन्डियासँग त अहिले डर लाग्दैन नै, किनभने पहिला अब पहिला पहिला चाहिँ हो सुरु सुरुमा खेल्दाखेरि चाहिँ इन्डिया भन्ने बित्तिकै त्यो जसलाई पनि डर लाग्थ्यो क्या। अब बालादेवीहरू थियो नि त, अब इन्डियाकै अब टप स्कोरर थियो। अनि त्यो भनेपछि चाहिँ प्रायः सबैजना डराउँथ्यो नै क्या। अनि जब अनि हाम्रो हरि खड्का सर आउनुभयो नि, त्यो त्यसपछि नै अनि हामीले चाहिँ इन्डियालाई कि ड्र गर्ने कि जित्ने त्यस्तो भइरहेको थियो क्या। अनि सरले चाहिँ एक दिन के भन्नुभयो भने, को बाला, त्यो हातमा लाउने बाला भन्नुभयो क्या सरले। अनि त्यसपछि चाहिँ अनि सरले मोटिभेट चाहिँ एकदमै गर्नु नै भएको, प्लेयरहरूलाई त्यो ट्रेनिङ मात्रै दिएर हुँदैन, मोटिभेसन दिन पनि एकदमै जरुरी लाग्छ जस्तो लाग्छ क्या। त्यही भएर अनि हरि सरले राम्रो मोटिभेसन दिनुभयो। अनि त्यसपछि चाहिँ सबैले अँ हामी सक्छौँ, हामी गर्छौँ भन्ने सबैमा त्यो प्रेरणा जाग्दै गयो। अनि त्यसपछि चाहिँ हामीले इन्डिया भन्दा चाहिँ अहिले चाहिँ इन्डियासँग चाहिँ बरु खेल्न एक्साइटेड हुन्छौँ क्या हामी।
अब तपाईँहरूले त पटक पटक रोक्नु भएको छ। अस्ति मात्रै तपाईँहरू फ्रेन्डली खेल्दाखेरि पनि 2-0 डाउन हुँदा पनि तपाईँहरूले ड्र गर्नुभयो होइन।
हजुर हजुर हजुर
फेरि युरो कपमा तपाईँहरूले हराउनु भयो पहिलोचोटि, साफ च्याम्पियनसिपमा हराउनु भनेपछि त अब हाम्रो हराउने सिलसिला हाम्रो पनि त सुरु भएको छ नि त होइन, जित्ने सिलसिला सुरु भएको छ,
हजुर हजुर। हाम्रो अब जस एचिभमेन्ट चाहिँ आइरहेछ।
हामी नजिक नजिक पुग्दैछौँ।
हजुर, नजिक नजिक पुगिरहेछ। अब त्यो नजिक पुग्नलाई अब मेहनत नै ठुलो कुरा हो होइन, मेहनत गर्नुपर्छ, एज अ टिम जानुपर्छ, टिमवर्क हो। त्यसपछि टिमवर्क राम्रो भयो भने जे कुरा पनि पोसिबल हुन्छ, त्यही भएर सक्छ हामीले।
सक्छ, च्याम्पियन बनेर मात्रै छोड्ने हो।
हजुर, च्याम्पियन बनेर मात्रै छोड्ने हो।
अब यो एउटा यो त तपाईँको इन्टरनेसनल करियरको कुरा भयो होइन, तर तपाईँ यहाँसम्म आउनको लागि त तपाईँले धेरै चरण पार गर्नुभएको छ।
हजुर हजुर,
इलामको 3 पानेको होइन त तपाईँ?
3 गरे।
3 गरे, 3 पाने भने त फेरि अर्कै अर्थ लाग्छ, अर्कै अर्थ लाग्छ।
हजुर, 3 पाने भनेको त अर्कै हो।
3 गरे।
हजुर
त्यहाँदेखि तपाईँको चाहिँ भनौँ न यहाँसम्म आउनलाई त तपाईँले धेरै स्ट्रगल गर्नु परेको छ, धेरै चरण पार गर्नुभएको छ।
हजुर,
काठमाडौँ नै आउने भन्ने कुरा ठुलो होला सायद त्यहाँदेखि
काठमाडौँ त विदेश जस्तो हो नि त्यो बेला त।
होइन?
अहिले पो अब पुरा अब इन्टरनेसनल घुमिसकेर अहिले केही लाग्दैन, नभए त हाम्रो लागि अब गाउँघरमा त अब काठमाडौँ भन्ने बित्तिकै ठुलो सहर भन्ने हुन्थ्यो, हामीलाई विदेश नै लाग्थ्यो।
हजुर, एक्लै जाने भनेपछि फेरि होइन कसरी जाने त्यहाँसम्म भन्ने हुन्थ्यो होला।
हजुर हजुर
अब त्यहाँदेखि तपाईँको करियरको भनौँ न एउटा सुरुवात, फुटबल खेल्न त तपाईँले वहीँ सुरु गर्नु 3 गरे नै होइन।
हजुर,
त्यसपछि तपाईँलाई फेरि किपर खेल्न मन नपर्ने नि त तपाईँलाई त होइन?
हो नि, मलाई त किप्पर भनेपछि त मनै नपर्ने के। अब चोटपटक लाग्थ्यो अनि किपर राखिदिन्थ्यो दाइहरूले, दाइहरूले राखिदिएपछि फेरि कस्तो पावर सट हान्नुहुन्थ्यो क्या, अनि डर लाग्थ्यो। अनि त्यही भएर चाहिँ अनि मलाई किपर खेल्न मन लाग्दैन थियो। अनि एक दिन चाहिँ मलाई पान्दम टिमबाट बोलाउनु भयो मलाई र दिदीलाई।
अनि म चाहिँ अब मिडफिल्डर खेल्छु भनेर म त्यो सोचले गएको थिएँ।
अँ
अनि त्यहाँ फेरि किपरै आइपुग्नु भएन क्या, खै के कारणले किपर नआइपुगेको कारणले गर्दाखेरि चाहिँ मलाई खेलाउनु भयो क्या। अनि तिमी किपर खेल ल भनेर मैले नमानी नमानी पनि खेलेँ।
अँ
अनि फर्स्ट टाइम मैले गोल खाँदाखेरि चाहिँ टाङ मुनिबाट खाएको कि। अनि त्यही त्यसपछि एउटा अहिले चाहिँ भाउजू हुनुहुन्छ उहाँ मेरो, अनि उहाँले चाहिँ आउनु भएर कस्तो गोल खायो नि भन्नुभयो। अनि मैले त्यो बेला रिसाएर क्या, मलाई चाहिँ थाहा छैन फेरि, अब बच्चा बेलामा खेलेको, त्यस्तै 13 वर्षमा खेलेको होला मैले त्यो।
अँ अँ
अनि टाङमुनिबाट गोल खाएँ। अनि पछि चाहिँ मैले राम्रो राम्रो सेभहरू पनि गरेँ। अनि पछि चाहिँ हजुर, अनि जित्यो पनि हामीले।
त्यही गेममा? अँ ए,
अनि त्यहाँदेखि चाहिँ अनि सबैजनाले मलाई किपरै खेल किपरै खेल भन्नुभयो। अनि त्यसपछि चाहिँ म किपर नै खेल्न थालेँ।
उहाँहरूको सल्लाहले।
हजुर,
त्यो भनेको चाहिँ तपाईँको महिला फुटबल चाहिँ त्यति बेला पनि हुन्थ्यो त्यहाँ?
त्यहाँनिर हुन्थ्यो, तर अहिले चाहिँ जस पछि पछि चाहिँ सबैजनाले छोड्दै जानुभयो।
हजुर।
त्यो सानो सानो त्यो टोल कप टाइपको हुन्थ्यो नि, हो त्यस्तो त्यस्तोहरू चाहिँ हुन्थ्यो।
अँ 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 तपाईँहरूले सुरु त्यस्तोबाट गर्नुभएको?
हजुर,
ए, कुन क्लब तपाईँको चाहिँ?
पान्दम भन्ने टिम थियो।
पान्दम क्लबबाट खेल्नुभयो।
हजुर, त्यसपछि खेलेकै त्यही मात्रै हो।
अनि त्यसपछि?
त्यसपछि त एकैचोटि जिल्ला सेलेक्सन भयो। जिल्ला सेलेक्सन पछि अनि पूर्वाञ्चल खेल्यो। अनि त्यसपछि छैटौँ राष्ट्रिय खेलेपछि नै हो, नभए त यो।
पूर्वाञ्चलबाट खेल्नुभयो तपाईँले छैटौँ?
हजुर हजुर हजुर, धनगढी।
68 सालमा धनगढी? ए, पूर्वाञ्चलबाट खेल्नुभएको।
त्यसपछि हजुर, त्यहाँ पनि हाम्रो जुन मेन गोलकिपर हुनुहुन्थ्यो उहाँको चाहिँ अब म त सानो थिएँ त्यही बेला, अनि मलाई त खेलाउने चान्सेस नै थिएन नि त।
ए।
अनि त्यो बेला चाहिँ अनि के राई भन्ने दिदी हुनुहुन्थ्यो, मैले त्यो एक्ज्याक्टली नाम चाहिँ बिर्सेँ। उहाँको चाहिँ एक्जाम पऱ्यो क्या 11को, अनि उहाँ आउनु भएन।
ए। अँ।
त्यसपछि अनि म चाहिँ अब सानै देखेर अनि उहाँहरूले खेलाउनु खोज्नु भएको थिएन। अनि अर्को किपरलाई पनि, अर्को किपर चाहिँ होइन डिफेन्स दिदीलाई ट्राई गराइरहनु भएको थियो। अनि पछि फेरि त्यो दिदीले सकेन, त्यसपछि मलाई नै खेलाउनु भयो। अनि त्यो बेला सन्तोष बानिया सर हुनुहुन्थ्यो, अनि उहाँले मलाई नै खेलाउनु भयो। अनि त्यसपछि चाहिँ अनि मैले राम्रो राम्रो सेभ गरेँ अरे, अनि राम्रो राम्रो खेलेँ भन्नुभयो होइन। अलिअलि याद चाहिँ छ। अनि सुरुमा खेल्दाखेरि मेरो नाख्री फुटेको पनि याद छ, बलले लागेर।
त्यही नेसनल गेममा?
हजुर, त्यही छैटौँ राष्ट्रियमा।
अँ।
अनि त्यसपछि नै त्यसरी नै त्यहाँबाट चाहिँ स्टार्टिङ भयो।
त्यसपछि भनेपछि तपाईँ पछाडि फर्केर हेर्नु परेन?
हजुर, त्यसपछि चाहिँ हजुर फर्केर हेर्नु परेन। अनि पछि यहाँ काठमाडौँ आएपछि चाहिँ मायस कप अनि कोको कोला कप त्यस्तो पनि हुँदो रहेछ क्या, यहीँ आएर थाहा पाएको मैले चाहिँ।
ए।
त्यस्तोहरू त हामीले खेल्न नै पाएन नि त, त्यस्तो त सुनेन पनि। अब यस्तो इन्टरनेसनल म्याच हुन्छ, नेसनल प्लेयर हुन्छ भनेर त थाहा थिएन मलाई। पछि पछि हजुर, रहरमा खेल्दा खेल्दै अहिले त यहाँ नेसनल प्लेयर भइसक्यो, हजुरसँग इन्टरभ्यू भइरहेछ।
रहरै रहरमा खेल्दै खेल्दै। अब यो त तपाईँहरूले आफूले बनाएको एउटा बाटो पनि हो, मिहिनेत पनि गर्नुभएको छ होइन।
हजुर
अहिले त तपाईँहरूको फ्यान फलोइङ पनि त्यति छ। अरू अर्को तपाईँहरूले आफूलाई मिहिनेत गरेर प्रुभ पनि त गर्नुभएको छ नि वर्षौँसम्म।
हजुर
अब अहिले त नेसनल टिममा तपाईँ भएको कति 8-9 वर्ष त भयो होला, भयो नि होइन।
हजुर, 9 वर्ष भयो। हजुर,
अब तपाईँको नेसनल गेम खेलिसकेपछि तपाईँको काठमाडौँ आउने चाहिँ कसरी सन्दर्भ जुट्यो?
काठमाडौँ त्यो छैटौँ राष्ट्र खेलेँ। छैटौँ राष्ट्र खेलेपछि नै अब मलाई चाहिँ त्यहाँनिर नरबहादुर राई दाई हुनुहुन्थ्यो, उहाँ कोच हुनुहुन्थ्यो।
एपिएफको?
हजुर, अनि उहाँ र अनि प्रेम श्रेष्ठ सर, अब जो चाहिँ मैले अहिले गडफादर मान्छु नि त, अनि उहाँहरूले नै अनि मलाई चाहिँ ल्याउनु भएको।
हजुर। त्यति बेला एपिएफको के अरे चाहिँ खेलकुद हेर्नुहुन्थ्यो प्रेम सरले?
हजुर, त्यो बेला चाहिँ खेलकै इन्चार्ज नै हुनुहुन्थ्यो।
इन्चार्ज हुनुहुन्थ्यो हजुर।
हजुर
ए, उहाँले चाहिँ तपाईँलाई चाहिँ अब एपिएफबाट खेल्नुपर्छ भन्नुभयो।
हजुर हजुर
सुरुमा आउने बित्तिकै तपाईँ कन्ट्र्याक्टमा बस्नुभयो कि कसरी?
हजुर, सुरुमा आउनु बित्तिकै त कन्ट्र्याक्टमा नै हो। सुरुमा त्यो बेला कति 5000 थियो।
एज पनि पुगेको थिएन होला तपाईँको त भर्ती हुनलाई।
हजुर, एज पनि पुगेको थिएन, 14 इयर्स हुँदाखेरि आएको म चाहिँ।
अनि त कति सालको कुरा थियो त्यो नेसनल गेम?
69 सालमा आएको।
69मा।
हजुर, अनि कति 2013मा होला आएको।
हजुर हजुर। ए।
हजुर, मैले चाहिँ फुटबल स्टार्टिङ गर्नु नपाइकन आउनु पाएँ कि यहाँनिर चाहिँ।
हजुर, भनेको राम्रो छ। तपाईँको करियर त सुरु नै भएको थिएन नि भनौँ न होइन। एउटा मौका त पाउनुभयो तपाईँले आफ्नो त्यो त्यति बेलाको चाहिँ क्षेत्रीय टिमलाई भनौँ न होइन, पूर्वाञ्चललाई रिप्रेजेन्ट गर्ने, तर खेल्न चाहिँ राम्ररी ट्रेनिङ राम्ररी गर्नै पाउनु भएको थिएन।
हजुर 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 हजुर, ट्रेनिङ त हजुर खासै पाएको थिइनँ। पान्दम टिममा हुँदाखेरि चाहिँ, पान्दम टिमबाट खेलेपछि चाहिँ अनि मलाई किपर खेल भनेपछि चाहिँ अनि म दाईहरूसँग नै खेल्थेँ, केटा केटाहरू मात्रै हुन्थ्यो क्या, केटीहरू खासै कोही हुँदैन थियो। एकजना त्यो ग्राउन्डको छेउमा रिता दी भन्ने हुनुहुन्थ्यो, उहाँ मात्रै हुन्थ्यो, त्यो पनि उहाँ कहिले आउनु हुँदैन थियो। अनि प्रायः केटा केटाहरूको बिचमा खेल्दा खेल्दै नै, तर केटा केटाहरूको बिचमा खेल्यो भने चाहिँ चाँडै कुराहरू सिकिँदो रहेछ क्या। अनि उहाँहरूको जस्तै अब त्यो स्किलहरू हुँदो रहेछ, अनि उहाँहरूको जस्तै त्यो स्टामिना, अब सँगै भाग्नु त पऱ्यो नि त, स्टामिना पनि बढ्दो रहेछ क्या। प्रायः म मात्रै होइन, जति पनि अहिले वुमेन्स टिममा अब सबै दिदी बहिनीहरू हुनुहुन्छ नि, उहाँहरू पनि केटाहरूसँगै खेलेर आउनुभएको क्या। अनि उहीँ दाईहरूले गर्दाखेरि नै आज हामी यो स्थानमा छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब महिला फुटबलको त त्यति ठुलो त त्यति त्यो बेलामा भनौँ न, अब अहिले त महिला फुटबलको त्यति गतिविधि छैन भने अब त्यति बेला त झन् के हुन्थ्यो होला र?
हजुर हजुर, त्यो बेला त खासै केही पनि हुँदैन थियो। अझ क्या मान्छेले नराम्रो पो भन्थ्यो त, हेर न केटाहरूको बिचमा खेलेको हाफ प्यान्ट लगाएर भन्ने हुन्थ्यो नि त।
अनि हो नि।
अहिले त अब नर्मली भइसक्यो, अहिले त अब घरबाटै सबैलाई खेल्नु जा खेल्नु जा भन्नुपर्ने स्थिति आइसक्यो होइन। अहिले त राम्रो छ भनौँ।
अब तपाईँको परिवारको अलिकति कुरा गर्ने हो भने चाहिँ परिवारको कुरा गर्न तपाईँलाई कतिको सहज लाग्छ कि लाग्दैन?
हजुर, अब लगभग लगभग सबैलाई थाहा नै छ होइन मेरो स्टोरी।
एकचोटि भनिदिनुहोस् न के फरक पऱ्यो? तपाईँ जस्तो बुवा, तपाईँको बुवाले चाहिँ तपाईँहरूलाई सानोमै छोडेको भन्ने सुने मैले, होइन?
हजुर, सानोमै म 5 वर्षको हुँदाखेरि चाहिँ जे होस् हामीबाट सेपरेट हुनुभयो उहाँ चाहिँ। अनि त्यसपछि हामीहरू तिनघरे भन्ने ठाउँमा आयौँ। अनि त्यहीँनिर
ए, पहिले त्योभन्दा अर्कै ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
हजुर हामी लक्ष्मीपुर भन्ने ठाउँमा थियौँ, त्यहाँ दिवादीमा भन्ने हुनुहुन्थ्यो।
ए हजुर।
अनि उहाँहरूसँगै बस्थ्यौँ हामी। जे होस् त्यो बेला त्यहाँनिर भाडामै बस्नुहुन्थ्यो मम्मी बुवाहरू। अनि पछि बुवा, हजुर लक्ष्मीपुरमा।
त्यो लक्ष्मीपुरमा चाहिँ? ए हजुर हजुर।
अनि पछि बुवा सेपरेट भइसकेपछि चाहिँ हामी माथि आयौँ। अनि त्यसपछि जे होस् त्यो बेला नि धेरै दुःख पाउनुभयो मम्मीले। यो बिच म अनि दाई अनि मम्मी।
को को हुनुहुन्थ्यो तपाईँ? तपाईँभन्दा ठुलो दाइ हुनुहुन्थ्यो।
हजुर।
हजुर हजुर।
अनि त्यो बेला चाहिँ मम्मी चाहिँ कति एक दिनको बाटो नै हिँडेर जानुहुन्थ्यो क्या काम गर्नलाई।
ए
अनि पछि बेलुका आइपुग्नुहुन्थ्यो। अनि बेलुका आइपुगेर पनि अझ खाना बनाएर दिनुहुन्थ्यो। मेरो दाइ चाहिँ मभन्दा चाहिँ अलिक ठुलो, 2 वर्ष जेठो हो नि त। अनि उसले भात चाहिँ बनाउँथ्यो, तरकारी चाहिँ जान्दैन थियो। अब कहिलेकाहीँ गिलीमाम टाइपको हुन्थ्यो भात, त्यही खाएर नै सुत्थ्यौँ पनि। जे होस् त्यो बेला चाहिँ हामीले त केही स्ट्रगल गऱ्यौँ र मम्मीले चाहिँ स्ट्रगल गर्नु पऱ्यो।
तपाईँहरूलाई हुर्काउनको लागि, तपाईँहरूलाई पढाउनको लागि चाहिँ उहाँले चाहिँ बढी दुःख गर्नु पऱ्यो भन्नु खोज्नुभएको।
हजुर हजुर, अब त्यो बेला त हामी सानो नै थियौँ, अब दुःख गर्ने कुरा त भएन। जे होस् त्यो बेला चाहिँ मम्मीले धेरै दुःख चाहिँ पाउनुभयो।
उहाँलाई पनि तपाईँहरूलाई छोडेर हिँडेको भए त
त्यही त, हामी त खै कता न कता।
बिचरै नै हुने होइन? एउटा भनौँ न, अब उमेर त उहाँको पनि त थियो होला नि त।
हजुर हजुर, उमेर त उहाँको पनि थियो, तर कहिले पनि उहाँले चाहिँ हामीलाई टाढा राख्नु भएन क्या। अनि धेरै स्ट्रगल गर्नुभयो।
त्यसले पनि तपाईँहरूलाई मिहिनेत गर्न त सिकाएको हुनसक्छ नि तपाईँले, आमाको अब त्यो दुःख देखेर पनि त हुनसक्छ नि।
हजुर, तर एक त जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो पनि लाग्छ कि। अब फ्यामिलीसँगै साथमा भइदियो भने त त्यो जसलाई पनि लाग्छ होइन, तर साथमै भइदिएको भए चाहिँ यतिखेर हामी त्यही ठाउँमै हुन्थ्यो होला कि। फुटबल भन्ने कुरा के हो भन्ने पनि देखिँदैन थियो होला कि, किनभने त्यतातिर त फुटबल खेल्दैन थियो, किनभने त्यता त अलिक गाउँ नै थियो। अनि माथि त अब हामी अलिक जे होस् गाडीहरू हिँड्ने ठाउँमै थियो नि त, अनि अलिक बजारमै थियो।
हजुर।
अनि त्यहाँ आएपछि चाहिँ अनि फुटबलहरू देख्न पाएको त। अनि
त्यही तिन घरे आएपछि, नभए त्योभन्दा पाहाडमा हुँदा त देख्ने कुरै भएन।
हजुर, तर एउटा सङ्केत चाहिँ देखाउँदो रहेछ क्या फुटबल खेल्ने चाहिँ।
अह।
बच्चा बेलामा चाहिँ त्यो कार्टुन देख्यो कि कार्टुनलाई नै हानिदिने, अनि एउटा केहीको पोका देख्यो कि त्यसलाई नै हानिदिने क्या, त्यस्तो गर्थ्यो। दाइरामा चाहिँ त्यो कार्टुन हुन्थ्यो, अनि यता र उता खेल्दै खेल्दै हिँड्थ्यो क्या।
अह।
त्यो सङ्केत चाहिँ देखाउँदो रहेछ क्या।
त्यो अहिले चाहिँ तपाईँलाई त्यो लाग्छ कि फुटबल खेल्नकै लागि रहेछु म भने जस्तो?
हजुर, फुटबल नै खेल्नकै लागि नै रहेछ जस्तो लाग्छ। यस फुटबल खेलेर चाहिँ धेरै कुरा पाएँ पनि, फुटबलले गर्दाखेरि नै आज यो ठाउँमा पनि छु होइन। अब तपाईँ जस्तो महान कला महान अब मिडिया जस्तो होइन
त्यस्तो त केही होइन।
इन्टरभ्यू लिन पाइरहेको छु होइन।
हजुर।
अब जे होस् फुटबलले चाहिँ भनौँ न एउटा मलाई आफन्त दियो होइन, अनि फुटबलले चाहिँ मलाई परिवार दियो, अनि एउटा प्रेस्टिज दियो। पहिला चाहिँ मलाई के लाग्थ्यो भने मेरो आफन्तहरू चाहिँ कोही पनि रहेन रहेछ जस्तो लाग्थ्यो क्या, जबकि म दाइ अनि मम्मी तिनजना मात्रै थियौँ। अनि त्यो बेला लाग्थ्यो हाम्रो कोही रहेन रहेछ भन्ने। अनि जब फुटबल खेल्दै गएँ त्यसपछि अनि फेसबुकमा अनि जे होस् म तिम्रो यो पढ्छु भन्दै मलाई जब रिक्वेस्ट आउन थाल्यो नि, अनि त्यसपछि चाहिँ अनि ए मेरो पनि कोही हुनुहुँदो रहेछ भन्ने लाग्यो क्या। अनि फुटबल मार्फतै त हो नि उहाँहरूले मलाई चिन्नुभएको होइन। यदि
सायद तपाईँको नाम नभएको भए सायद कोही आउँथेन होला भन्ने लाग्छ।
हजुर, जस फुटबलले गरेर नै सबै कुराहरू चाहिँ पाइरहेको छु, खुसी लाग्छ।
अनि अब बुवासँग चाहिँ अहिले सम्पर्क छ कि छैन तपाईँहरूको?
बुवासँग चाहिँ अस्ति जुन मुभी बनिने भएको थियो त्यसपछि चाहिँ मैले कति त्यस्तै 18-19 वर्षपछि चाहिँ मैले बुवालाई भेटेँ।
भेट्नुभयो?
हजुर भेटेँ।
त्यही सुटिङको टाइममा जाँदाखेरि?
सुटिङको टाइम भन्दा नि अब कन्ट्र्याक्ट साइन गराउनु पर्ने हुन्छ नि त उहाँलाई पनि।
ए ए हजुर हजुर।
अनि साइन गराउने बेलामा बिर्तामोडमा भेटेँ।
अह
अनि रुनुभयो उहाँ।
हो र?
हजुर, अनि मलाई पनि रुन चाहिँ आइरहेको थियो होइन, तर मैले कति धेरै कन्ट्रोल गरेँ क्या।
अह
अब उहाँ चाहिँ रुनुभयो, अब जे जस्तै भयो अब त्यो बेला होइन। अनि उहाँले भन्नुभयो अब यस्तो यस्तो भएको थियो त्यो बेला भनेर। अनि मैले त्यसपछि चाहिँ अनि जस मैले माफ चाहिँ उहाँलाई पहिले नै दिइसकेको छु, अहिले भेटेर मात्रै माफ दिएको होइन, पहिले नै दिइसकेको छु। अनि जे होस् भेटेर खुसी पनि लाग्यो। अनि म जस्तै हुँदो रहेछ क्या
ए हो र? अँ
अनुहार चाहिँ मसँग, तर सानोको फोटो छ दसैँको बेलाको क्या, म दाइ अनि बुवा अनि मम्मी चारजनाको फोटो चाहिँ अहिले स्टिल पनि छ मसँग।
अँ अँ अँ
अनि मैले चिनी पनि हालेँ देख्दा नै।
अनि बुवाले पनि चिनिहाल्नु होला।
हजुर, उहाँले पनि चिन्नुभयो, तर बुवाले चाहिँ मलाई अलिकति यसो गरेर हेर्नुपर्ने भएछ क्या।
अँ ए उहाँ होचो हुनुहुन्छ?
अलिक होचो हुनुहुँदो, मभन्दा अलिकति होचो हुँदो रहेछ।
ए अँ उहाँ अहिले कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
जे होस् खुसी लाग्यो। उहाँ उता दानाबारी,
त्यो भनेको कहाँ?
त्यो भनेको इलामै पर्छ।
इलाममा बस्छ। ए हजुर।
हजुर, झापा साइड। हजुर
अनि उहाँ अरू अर्को परिवार?
हजुर, अर्को परिवार छ अहिले।
ए भाइ बहिनीहरू पनि हुनुहुन्छ?
हजुर, भाइ बहिनी, भाइ पनि हुनुहुँदो रहेछ, मलाई रिक्वेस्ट पठाउनु भएको थियो। अनि सानो नै 10 क्लासमा पढ्दो रहेछ।
हजुर।
अनि दिदी म यस्तो यस्तो हो भने, अनि बोल्न चाहिँ बोलिरहेको हुन्छु म।
ए
अब जे जस्तै भयो भने अब परिवार त परिवार नै हो नि।
परिवार हो नि।
हजुर,
अनि बुवाको चाहिँ रियाक्सन कति बेरसम्म तपाईँहरूको भेटघाट भयो त?
2 घन्टा जति त भयो।
ए तपाईँ एक्लै जानुभएको थियो कि?
हजुर, होइन म अनि प्रेम सर अनि म्याम हुनुहुन्थ्यो।
ए
हामी घर जाँदाखेरि अनि त्यही बेला कन्ट्र्याक्ट साइन गराएर गएको।
ए कन्ट्र्याक्ट साइन भनेर चाहिँ कस्तो, उहाँको पनि स्वीकृति लिनुपर्ने रहेछ त्यो फिल्म बनाउनको लागि?
हजुर, स्वीकृति लिनुपर्ने। हजुर हजुर हजुर,
ए के भन्नुभयो त अनि उहाँले? म गर्दिनँ त भन्नु भएन नि।
भन्नु भएन त्यस्तो त। जे होस् खुसी नै हुनुभएको थियो। अनि मैले तिम्रो हेरिरहेको थिएँ म्याचहरू, अनि यता जे होस् सोसियल मिडियामा देखिरहेको थिएँ भन्नुभयो, खुसी लाग्यो, मुभी बन्दै रहेछ भन्नुभयो। अनि खुसी पनि हुनुहुन्थ्यो, अब एक त दुःख पनि हुनुहुन्थ्यो होइन। अब धेरै वर्षपछि हजुर पुरानो कुरा सम्झेर रुनु पनि भयो।
पुरानो कुरा सम्झेर पनि होला।
म नि आँखाभरि आँसु त भइसकेको थिएँ, अब दुवैजना रुन थाल्यो भने त कसले कसलाई सम्झाउने। ए
तर आफ्नो बुवालाई त्यत्रो वर्षको ग्यापपछि भेट्दाखेरि तपाईँले त अब बुवाको राम्रोसँग तपाईँले त माया पनि पाउनु भएन, 5 वर्षमा छोड्नु भएको भनेपछि त होइन, बुवाको के हुन्छन् कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँले त अनुभव गर्न पाउनु भएको थिएन होला।
हजुर हजुर
त्यत्रो ग्यापपछि भेट्दाखेरि त तपाईँलाई भनौँ त्यो निकटता जति मम्मीसँग तपाईँको निकटता थियो त्यो निकटता त तपाईँसँग छैन, अलि एउटा औपचारिकता मात्रै जस्तो भयो कि?
हजुर हजुर, अलिकति नराम्रो चाहिँ लागि नै रहेको थियो क्या। अब मैले भने नि मलाई रुन चाहिँ आइ नै रहेको थियो, मैले कति कन्ट्रोल गरेको क्या। म कन्ट्रोल गर्न चाहिँ सक्छु क्या, म प्रायः रुएँ भने पनि कसैको अगाडि रुँदिनँ क्या, रुएँ भने पनि एक्लै एक्लै नै रुन्छु क्या म प्रायः चाहिँ। अब पहिला होस्टेलतिर हुँदा पनि अब कति कुरामा अब आफूलाई पिर परि नै रहेको हुन्छ नि त, समस्या नै परिरहेको हुन्छ। साथी त्यही बेडमा हुन्थ्यो, सँगै हुन्थ्यो, एउटै बेडमा हुन्थ्यो, तर उसले थाहा पाउँदैन थियो क्या, म रुइरहेको उसले थाहै पाउँदैन थियो, त्यस्तो हुन्थ्यो क्या।
तर त्यो रुँदा चाहिँ के हल्का हुने
रुएपछि त्यो जसलाई नि हल्का भइहाल्छ नि।
है?
तपाईँलाई पनि त कति कुरामा रुनु मन लागेको थियो होला होइन, रुनु पनि भयो होला कति कुरामा। अब सबैलाई समस्या पर्दैन भन्ने छैन, पर्छ नि त। अब तपाईँको पनि कति अब पीडाहरू भएको थियो होला होइन, तपाईँलाई पनि त रुनु मन लागेको थियो होला नि।
त्यो त नेचुरल हो, मान्छेलाई भइ नै हाल्छ नि होइन।
हजुर।
अब तपाईँ अनि फर्केर मम्मीलाई आएर त भन्नु होला मैले आज बुवालाई भेटेँ भनेर त, या पछि भन्दाखेरि मम्मीले चाहिँ के भन्नुभयो त?
मम्मीको त्यो बेला रियाक्सन अर्कै थियो क्या, बिचरा याद पनि आयो होला पुरानो विगतका पलहरू।
अँ
अनि मैले आज चाहिँ बुवालाई भेटेर आएको भन्नुभयो। अनि जस खुसी नै हुनुहुन्थ्यो। ए भेटिस्, के भन्नुभयो त भन्नुभयो। अनि रुनुभयो भनेको थिएँ।
अनि ए रुयो पो भन्नुभयो क्या। हजुर
त्यति बेला चाहिँ छोडेर हिँड्ने, अहिले रुने भन्ने त्यस्तो त भन्नु भएन।
हजुर, त्यस्तो त भन्नु भएन। तर ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्नु पऱ्यो होइन। अब उहाँले त्यो बेला हामीलाई छोडेर नजानु भएको भए हामी एउटा परिवार भएरै त्यहीँ बसिन्थ्यो होला। म केही न मतलब म यसरी फुटबल खेल्दिनँ थिएँ होला। तर अब उहाँले छोडेर जानुभयो, हामी माथि बजारमा आएर बस्यौँ। अनि त्यसपछि त फुटबल खेल्न थालेँ नि। त्यसपछि त अब मम्मीको पनि बिहे भयो अनि त्यहीँ नजिकै। अनि जस उहाँको घर परिवारबाट पनि सपोर्टै मिल्यो।
तपाईँहरू पनि सँगै जानुभयो?
हामीलाई त लिएरै जानुभयो नि।
दाइलाई तपाईँलाई?
हजुर, दाइलाई मलाई लिएरै जानुभयो।
ए अहिले चाहिँ कुन ठाउँ थियो?
3 घरे।
तिन घरैमै हो।
हजुर
ए भनेपछि अनि अब त्यता मम्मीहरू अनि अरू बच्चा पनि भयो फेरि?
हजुर, बच्चा भयो।
भाइ बहिनीहरू तपाईँको?
हजुर हजुर,
ए भनेको दाइ तपाईँ हुनुभयो अनि भाइ बहिनी अहिले चाहिँ अरू कतिजना?
दुईजना।
दुईजना।
हजुर
ए अनि बहिनी चाहिँ अहिले तपाईँसँगै हुनुहुन्छ?
हजुर, बहिनी चाहिँ अहिले मैले नै पढाइरहेको छु है, यहीँ छ अहिले 11मा पढ्दैछ, अहिले यहीँ रिड मोडलमै पढिरहेछ।
अँ। ए अनि दाइ चाहिँ?
दाइ त अहिले रोमानियामा हुनुहुन्छ।
ए कहिले जानुभएको?
दाइ गएको 3 वर्ष भयो।
के को लागि, मतलब जो रोजगारीको सिलसिलामा जानुभएको?
हजुर हजुर,
ए भनेपछि अनि अहिले यतापट्टिको बुवाले चाहिँ कस्तो गर्नुहुन्छ त तपाईँलाई?
राम्रो गर्नुहुन्छ, अहिलेसम्म त्यस्तो नराम्रो गर्नुभएको त्यो बाटो नै छैन क्या, जस राम्रै गर्नुभएको छ। अब फुटबल त सुरु सुरुमा खेल्न दिनु हुँदैन थियो, अब किनभने अब त्यसरी अब केटाहरूको बिचमा गएर खेल्दाखेरि त त्यो जसलाई पनि नराम्रो त लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब फुटबल चाहिँ नखेलिदिएको भए हुन्थ्यो भन्ने चाहिँ उहाँमा थियो। तर त्यो नराम्रो चाहिँ जिन्दगीमा त मेरो सौताको छोरी होस् भनेर चाहिँ त्यो कहिले पनि त्यो चाहिँ वातावरण चाहिँ बनाउनु भएन क्या। जस एउटा बाउमा हुनुपर्ने गुण त्यो चाहिँ कर्तव्य चाहिँ निभाउनु नै भएको थियो। अब उहाँको फर्स्ट वाइफ पनि हुनुहुन्थ्यो नि त त्यो बेला त, अब 3जना दिदीहरू हुनुहुन्थ्यो अनि एकजना दाई पनि हुनुहुन्थ्यो।
हजुर।
अब त्यही माथि अब हामी पनि जाँदाखेरि त त्यही त थपिँदाखेरि त अब परिवार ठुलो भयो।
दुईजना फेरि थपियो, ठुलो भयो।
त्यो बेला पनि अब सबै उहाँले हेर्नुपर्ने हुन्थ्यो। अनि त्यो बेला चाहिँ त्यतिको चाहिँ धानेकै हो जस्तो लाग्छ क्या मलाई।
अहिले यसो हेर्दाखेरि चाहिँ।
हजुर, यसो हेर्दाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ मलाई उहाँले जे भन्दा पनि म नाइ चाहिँ भन्न सक्दिनँ क्या। अनि जस्तो अब दुःख परेको बेलामा त साथ त दिनुभयो नि त, अनि त्यही भएर खुसी लाग्छ। त्यही भएर चाहिँ मेरो सिद्धान्त नै त्यही हो, जे हुन्छ राम्रो लागि हुन्छ।
राम्रोको लागि हुन्छ।
हजुर
अनि अब यो एउटा तपाईँको अब हामीले तपाईँको एउटा पारिवारिक कुरा यो रह्यो होइन, परिवारको कारणले तपाईँलाई कहिले दुःख भएन चाहिँ भनौँ न, झन् तपाईँलाई चाहिँ तपाईँको चाहिँ समस्यामा साथ दिनेहरू झन् बढ्दै जानुभएछ होइन तपाईँले।
हजुर हजुर। झन् अब काठमाडौँ आएँ, काठमाडौँमा आएपछि अब प्रेम सरसँग भेट भयो होइन। अब उहाँको परिवारले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ होइन। जस उहाँले पनि जुन फ्यामिलीमा हुनुपर्ने गुण हुन्छ नि त्यो म प्रति उहाँहरूले निभाइरहनुहुन्छ क्या। अब म्यामले पनि धेरै सपोर्ट गर्नुहुन्छ मेरो दुःख होस् या सुख।
तपाईँको त हरेक खुसीमा सुखमा त्यही त हामी त्यो कुरा त हामी पनि देखिरहेको हुन्छौँ।
हजुर
तपाईँलाई एयरपोर्टमा पुऱ्याउन जाँदादेखि होस्, लिन जाँदादेखि, तपाईँको करियरमा होस्, तपाईँको खेल जीवनमा, व्यक्तिगत जीवनमा पनि उहाँहरूको प्रभाव त हामी एकदमै देख्छौँ।
हजुर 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 हजुर, एकदमै उहाँहरूले चाहिँ मलाई फुल सपोर्ट चाहिँ गर्नु नै भएको छ होइन। अब सायद त्यो बेला मैले उहाँलाई नभेटाएको भए आज मैले मेरो पढाइ पनि त्यहीँ रोकिन्थ्यो होला क्या। अब म उता हुँदाखेरि म 9 क्लासमा पढ्थेँ, गभर्मेन्टमा पढ्थेँ।
हजुर।
यहाँ आएपछि चाहिँ म अरुणोदयमा पढेँ, न्यु अरुणोदयमा। अनि त्यहाँ पनि बोर्डिङ स्कुलमा पढ्न पाएँ क्या। मेरो इच्छा चाहिँ बच्चैबाट के थियो भने बोर्डिङ स्कुलमा पढ्ने थियो क्या। अनि आएँ, अनि आएपछि अनि म 8 क्लासबाट जोइन भएँ क्या।
ए उता 9 पढ्दै हुनुहुन्थ्यो, यहाँ फेरि 8देखि जोइन हुनुभयो।
हजुर हजुर, अझ मलाई त 7 क्लासबाट स्टार्टिङ गर्नु भन्नुहुँदै थियो, 6 7बाट होइन। अब यसो सोचेँ होइन फेरि एज त जान्छ त फेरि भन्ने नै भयो क्या। अनि मैले त्यसपछि चाहिँ 8 क्लासबाटै स्टार्टिङ गरेँ।
इङ्ग्लिस मिडियमबाट तपाईँलाई कतिको गाह्रो भयो सुरुमा?
हजुर,
त गाह्रो
गाह्रो भयो नि सुरुमा त। म अब इङ्ग्लिस बोल्छ, अब आफूलाई अब इङ्ग्लिसको इ आउँदैन त्यो बेला।
आउनु।
अब उता त अब सबै अब नेपाली मिडियम हुन्थ्यो, अब इङ्ग्लिस एउटा सब्जेक्ट मात्रै हुन्थ्यो, त्यो पनि ध्यान दिएर नपढ्ने होइन।
अनि
अनि इङ्ग्लिसमा चाहिँ अलिक गाह्रो नै भयो, तर अब जे होस् इङ्ग्लिसहरू अब त्यसपछि चाहिँ सिक्दै गयो। अनि अहिले त अब इङ्ग्लिसहरू पढ्न लेख्न जान्ने भइसक्यो होइन।
अहिले त किताबै पनि इङ्ग्लिसै बढी पढाइ देख्छु त होइन?
हजुर हजुर, जे होस् इङ्ग्लिसहरू पढ्दै गयो भने चाहिँ धेरै कुराहरू सिकिँदो पनि रहेछ।
अब तपाईँ 8 क्लासदेखि त्यहाँ पढ्दै जानुभयो, त्यति बेला होस्टेल बस्नुहुन्थ्यो कि?
हजुर, पछि चाहिँ म होस्टेल बसेँ। अनि होस्टेलमा जे होस् मलाई चाहिँ जेसिका म्यामले चाहिँ स्कुल चाहिँ फ्री गरिदिनु भएको थियो।
ए
अनि त्यसपछि होस्टेल बसेँ। अनि होस्टेलमा चाहिँ 5000 चाहिँ तिर्नु पर्थ्यो। अनि मेरो जुन स्यालेरी 5000 आउँथ्यो, मैले सबै त्यहीँ पे गर्नु पर्थ्यो।
ए त्यही तिर्नु पर्थ्यो। ए
अनि कहिलेकाहीँ चाहिँ अब पैसाहरू हुँदैन थियो। अनि कहिलेकाहीँ चाहिँ अब म्यामलाई भन्थेँ, मसँग पैसा छैन म्याम, म अलिक पछि दिन्छु पनि भन्थेँ।
अँ
मान्नुहुन्थ्यो उहाँले। जे होस् कति महिना त उहाँले फ्री पनि गरिदिनु भयो मलाई होस्टेलमा होइन।
अनि ट्रेनिङ बिहान गर्न ट्रेनिङ चाहिँ जानुहुन्थ्यो?
हजुर, ट्रेनिङहरू जान्थेँ नि। ट्रेनिङ जाँदाखेरि यता के अरे डल्लुमा हो नि त म, मेरो होस्टेल चाहिँ, स्कुल पनि त्यहीँ हो। अनि कहिलेकाहीँ पैसा पनि हुँदैन थियो। अनि म हिँडेरै जान्थेँ कि त कुदेर जान्थेँ। अनि कहिलेकाहीँ त्यो 30 रुपियाँ 20 रुपियाँ पनि हुँदैन थियो क्या। अनि त्यसपछि चाहिँ अनि म हलचोकसम्म चाहिँ हिँडेर जान्थेँ, कुदेर जान्थेँ म। कहिलेकाहीँ ढिलो ढिलो पनि हुन्थ्यो।
अनि एसएलसी कति सालमा सक्नुभयो तपाईँले?
मैले 72 सालमा सकेँ।
त्यो त एसएलसी नै होला नि त्यो बेला त, एससी त पछि त हुँदैन, एसएलसी होइन?
हजुर, एसएलसी थियो। हजुर हजुर।
अनि एपिएफमा चाहिँ कहिले जोइन हुनुभयो त तपाईँ फर्मल्ली भनौँ न, त्यहाँको जागिरी नै हुने गरी चाहिँ?
जागिरे नै 72मै भएको।
72मा। ए, एसएलसी सकेपछि।
हजुर हजुर
ए, अनि त्यसपछि त अब तपाईँलाई अलिकति आधार त भयो नि, अब तपाईँको त स्यालेरी पनि अब त्यो बेसिक स्यालेरीहरू त तपाईँहरूको त्यहाँ एपिएफमा जति अरूको आउँछ त्यही नै आउने भएपछि अलिकति अनि सहज हुँदै गयो।
हजुर हजुर हजुर। त्यसपछि चाहिँ धेरै नै सहज हुँदै गयो। अनि त्यसपछि चाहिँ अब 11 12 पनि मैले न्यु अरुणोदयबाटै गरेँ। त्यहाँ पनि म्यामले जे होस् मलाई फ्री नै गरिदिनु भयो। अझ मलाई बढी सहज भयो क्या।
अलिकति पैसा पनि धेरै आउनु थाल्यो, खर्च गर्ने ठाउँमा पनि कम खर्च गरी पुग्ने भयो।
हजुर हजुर हजुर। फेरि एकैचोटि फेरि बाहिर गएर अब होस्टेल त म 10 क्लाससम्म मात्रै बसेँ। म्यामहरूले बस नै भन्नुहुँदै थियो। अनि फेरि म चाहिँ बाहिरै गएर बसेँ। अनि एकैचोटि अब सामानहरू जोड्दा त अब पैसा त छैन फेरि। अनि जे होस् साम्बासँगै बसेँ म। मेरो रुम पार्टनर सुरुदेखि उही नै हो।
त्यति बेला त 4-5 जना बस्नुहुन्थ्यो अरे त तपाईँहरू होइन?
अनि सुरु सुरुमा म त त्यो बेला होस्टेल बस्थेँ।
ए
अनि पछि चाहिँ साम्बा र म बस्ने भयो। अनि जे होस् जुन हाम्रो त्यो स्ट्रगल फेज थियो, अनि त्यसमा चाहिँ हामीले एकअर्कालाई जे होस् राम्रो सपोर्ट गऱ्यौँ होइन। त्यही भएर अहिले ऊ मेरो अहिलेसम्म स्टिल बेस्ट फ्रेन्ड छ क्या।
बेस्ट फ्रेन्ड्स अरे।
त्यही भएर हामीले आफ्नो पास्ट चाहिँ बिर्सिनु हुँदैन कि अब कसरी स्ट्रगल गऱ्यो होइन, दुईजना अब कसरी यहाँसम्म आइपुग्यो। जे होस् उसले अहिले पनि सपोर्ट नै गर्छ मलाई धेरै नै होइन। म पनि उसलाई सपोर्ट गरि नै रहेको हुन्छु। जे होस् खुसी लाग्छ अब ऊ जस्तो एउटा साथी पाएँ होइन। अनि कहिलेकाहीँ हामीसँग तरकारी किन्ने पैसा पनि हुँदैन थियो। ऊ चाहिँ फेरि जोसँग पनि चाँडै घुलमिल पनि हुन्छ अनि बोल्छ पनि नि त। अब म चाहिँ त्यति नबोल्ने। अनि उसले चाहिँ कसरी कसरी कता कताबाट तरकारी लिएर आइहाल्थ्यो क्या।
म्यानेज गर्ने।
म्यानेज चाहिँ गर्थ्यो। जे होस् ऊमा त्यो म्यानेज गर्ने चाहिँ उसमा राम्रो पोइन्ट चाहिँ थियो क्या। जे होस् उसको त्यो बोलीले पनि बिक्थ्यो क्या।
तपाईँहरू टिममा चाहिँ अनि अब एउटा त क्लोजको साथी भयो सँगै बसिसकेपछि, अनि टिममा चाहिँ अरूसँग बन्डिङ कस्तो हो नि तपाईँहरू, कोसँग बढी नजिक तपाईँहरू?
हजुर। हामी नजिक भनेको धेरै जस्तो सबैजनासँगै नजिक चाहिँ छौँ। तर अब अलिक बढी चाहिँ साम्बा, म अनि हिरा अन्त त्यो चारजना चाहिँ प्रायः हुन्छ क्या।
अलि बढी अझ क्लोज भने तपाईँहरूको अलिक एज ग्रुप एज पनि त मिल्ने भएर होला नि त, सिनियर पनि हुनुभयो नि।
हजुर हजुर। फेरि अलिक सिनियर भनेको पनि हजुर हामी नै हो। अनि अलिक मिल्छ पनि।
अनि झगडा चाहिँ पर्छ पर्दैन कहिलेकाहीँ?
झगडा कहिलेकाहीँ त पर्छ, ठसठुस त पर्छ हजुर।
पर्छ नि।
अनि परे पनि कस्तो छ भने साम्बा पनि उसलाई रिस उठ्यो भने एकछिन ऊ हुन्छ क्या, रिसाएर बस्छ क्या। अनि एकछिनमा आएर फेरि बोल्छ। अनि म पनि त्यस्तै छु। अनि त्यो रिसाइरह्यो भने पनि जान्छु अनि म आफै बोल्छु।
लामो रिस चाहिँ छैन।
छैन, एकछिन सर्ट मात्रै हो। हजुर। उसलाई पनि यो रिसाइरहेछ कि नराम्रो लाग्छ होला भनेर ऊ पनि फकाउन आउँछ।
अनि त्यो
अनि कहिलेकाहीँ म पनि अनि अब जे भए पनि हामी पनि सबै टाढा, सबैबाट फ्यामिलीबाटै टाढा भएर बसेको छौँ नि त।
टाढा भयो।
अब उसले पनि अब ऊ पनि ठुस्केर बस्यो, म पनि ठुस्केर बस्यो भने त फेरि कसले सम्झाउने हामीलाई, त्यही भएर।
हो नि हो नि। तपाईँहरूको त्यो त्यस्तो भनौँ न व्यक्तिगत सम्बन्ध त्यो गेममा चाहिँ कहिले असर गरेको गरेन त्यस्तो चिजले?
हजुर। त्यस्तो त गरेन गेममा त।
गरेन नि।
हजुर
तपाईँहरू एकअर्कालाई अनि जस्तो गेमको बारेमा, तपाईँको गेमको बारेमा उसले या उसको गेमको बारेमा तपाईँहरू एकअर्कासँग त्यो डिस्कसन पनि हुन्छ?
हजुर। हुन्छ, त्यो चाहिँ टिममै हुन्छ प्रायः जस्तो।
हजुर
अब कि त अब भोलि टाइम थिएन भने हामी बेलुकै प्रायः मिटिङ गर्छौँ, बेलुका पनि गर्छौँ अनि बिहान पनि एकछिन गर्छौँ, टिममै गर्छौँ।
हजुर
अनि अब म चाहिँ प्रायः डिफेन्ससँग बेसी गर्छु क्या।
हजुर हजुर।
अनि म साम्बासँग पनि गर्छु।
किनभने मैले काउन्टर बलहरू फाल्नुपर्ने हुन्छ नि त। अनि उसले भनिरहन्छ म यहाँ यस्तो अवस्थामा हुन्छु त्यो बेला तैँले फालिहालेँ भन्छ होइन। अनि पछाडिबाट अगाडि त हेर्नु पऱ्यो। अनि मलाई चाहिँ प्रायः चाहिँ तलैबाट बिल्डअप गरेर खेल्न मन लाग्छ क्या। अब कहिलेकाहीँ चाहिँ अब सिचुएसन अनुसार फाल्नु चाहिँ पर्छ, र मलाई चाहिँ मनपर्ने भनेको चाहिँ बिल्डअपबाटै मनपर्छ।
बिल्डअप गरेर।
हजुर, जस सपोर्ट छ एकअर्कामा, उसले सपोर्टहरू पनि गरि नै रहेको हुन्छ, खुसी लाग्छ।
अब अहिले अब एउटा थियो 12-13 वर्ष अगाडि भनौँ न, तपाईँ 69 सालमा आउँदाखेरि भनौँ, 12 वर्ष अगाडि काठमाडौँ आउँदाको स्थिति त्यो भयो।
हजुर।
आज त 12 वर्षको तपाईँ काठमाडौँमा बिताइसक्नुभयो, नेसनल टिममा यति समय लामो समय खेल्नुभयो, एपिएफमै तपाईँको 72बाट भनेपछि त 8-9 वर्ष त एपिएफमै भइसक्यो।
हजुर। हजुर।
अब त आर्थिक रूपले पनि तपाईँ अलिकति सहज त भयो नि अब तपाईँलाई,
हजुर, अहिले त आर्थिक रूपमा एकदमै राम्रै भएको छ।
राम्रै भएको छ नि होइन?
हजुर।
काठमाडौँमा घडेरी पनि जोडिसक्नुभयो जस्तो लाग्छ मलाई।
काठमाडौँमा छैन नि, त्यति सम्भव पनि भएको छैन घरेडी जोड्न।
अँ।
मलाई त त्यो खासै त्यो घरेडीहरू जोड्न चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन क्या। म चाहिँ खालि के भन्छु भने मलाई चाहिँ 5 फिट 4 इन्च भए पुग्छ भन्छु क्या, आफूलाई पूर्ण मात्रै क्या, त्यस्तो क्या। अनि मलाई चाहिँ अब कस्तो लाग्छ भने अब यो भनेको अब पृथ्वीमा जन्मिसकेपछि अनि यो त नेचुरली त अब हामीलाई त अब त्यो नेचुरली दिएको हो नि त यो पृथ्वी, अब यो माटो भनेको त होइन। तर अब मान्छेले चाहिँ अहिले कब्जा गरिसक्यो क्या, अब यही माटोमा मर्नु छ लास्टमा होइन, अनि यही माटो किनेर त किन बस्नु जस्तो नि लाग्छ क्या घरिघरि चाहिँ।
तर पनि अब तपाईँको परिवारको आवश्यकता हुन्छ, तपाईँलाई मात्रै त्यो लागेर मात्रै पनि भएन नि, फेरि पारिवारिक कुराहरू पनि जोडिन्छन्
हजुर हजुर हजुर। हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ जोड्नु पर्ने रहेछ जस्तो लाग्छ।
होइन?
हजुर।
अनि अब अस्ति आमा पनि आउनु भएर मैले आमासँग एउटा तपाईँको भिडियो देखाएको थिएँ क्या, भाषा लिम्बू भाषा खोइ हामीलाई त सिकाउनु भएन के भन्नुभएको छ तपाईँले होइन?
हजुर। ए हजुर, म चाहिँ मम्मीले चाहिँ अब सिकाउनु चाहिँ खोज्नु भएको हो, नखोज्नु भएको होइन। अब बुझ्दै बुझ्दैन थिएँ, अनि म चाहिँ खालि नेपाली भाषा बोल्नु न, नेपाली भाषा बोल्नु न भन्थेँ।
अँ
अनि आन्टीहरू आउनुहुन्थ्यो नि त कहिलेकाहीँ, अनि आन्टीहरूसँग बोलिरहनुहुन्थ्यो, म बुझ्दिनँ थिएँ।
अँ
त्यही बेला मैले सिक्ने इन्ट्रेस्ट गरेको भए चाहिँ मैले अहिले सिकिसक्थेँ होला।
अँ
अब फेरि परिवार पनि राई हो नि त अहिलेको त, अनि अब राईमा त अब लिम्बू भाषा बोल्नुहुन्न त्यहाँ, त्यो भएको कारणले गर्दा नि मैले सिक्न पनि सकिनँ। अनि त्यो बेला सिक्नै पर्छ भन्ने पनि त्यो दिमागमा आएन क्या।
लागेन त्यति बेला।
अनि मैले अस्ति अनि भिडियो बनाएको थिएँ, मैले त्यो युट्युबमा हालेको थिएँ।
हो, मैले हेरेको थिएँ त्यो।
अनि
अहिले चाहिँ तपाईँलाई रहर लाग्यो जस्तो
हजुर, अहिले चाहिँ अनि सिक्न इन्ट्रेस्ट लाग्छ क्या, तर अब बच्चा बेलादेखि सिकेको भए चाहिँ हुन्थ्यो होला, तर अहिले पनि टाइम छ सिक्ने, म सिक्छु होला जस्तो लाग्दैछ।
सजिलो हुन्थ्यो होला।
जे भए पनि आफ्नो मातृभाषा पनि हुन्छ होइन। अब मातृभाषा भनेको त आफ्नो अब नेपाली भइहाल्यो, अब आफ्नो कास्ट वाइजको त अब लिम्बू भाषा सिक्नु नै पर्छ जस्तो लाग्छ। अनि जे होस् त्यो बेला मम्मीले कतिवटा वर्ड बोलिरहनु भएको थियो, अहिले त्यति दिमागमा आएकै छैन। अनि त्यो भिडियो चाहिँ के किराँती कि के लिम्बू भन्नेले हाल्नु भएको थियो क्या, पेजमा हो कि फेसबुकमा हो।
ओ हो हो हो
अनि त्यहाँ पनि कसले पो मलाई कमेन्टमा पुरा यस्तो यस्तो आइरहेछ है भन्नुभएको थियो। अनि गएर मलाई त कमेन्ट हेर्नु मन लाग्दैन नि त, अनि गएर हेरेको आफ्नो भाषा पनि कस्तो नजाने, सिक्नु पर्दैन भनेर पुरा त्यस्तो भनाइहरू आइरहेको थियो क्या।
हो। फेरि तपाईँ सानो उमेरमै गाउँ छोडेर आउनु भयो नि त होइन, त्यसले पनि तपाईँलाई सिक्ने मौका पाउनु भएन होला।
हजुर। हजुर।
अहिले त्यो आफ्नो भाषाप्रति चाहिँ के एउटा लगाव हुँदो रहेछ, सिक्न पाए हुन्थ्यो जस्तो चाहिँ?
हजुर, त्यो चाहिँ हुँदो रहेछ क्या। अब पहिला चाहिँ अब खासै वास्तै हुँदैन थियो, अहिले चाहिँ ए सिक्नुपर्ने रहेछ आफ्नो भाषा भनेको आफ्नो भाषा हुँदो रहेछ जस्तो लाग्छ क्या। अब पहिला सिकिएन, अब अहिले गाह्रो छ।
अनि मम्मी अहिले चाहिँ फर्किसक्नुभयो, उतै इलामै बस्नुहुन्छ नि?
हजुर। होइन, मम्मी अहिले यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ?
हजुर, अलिक दिन बसेर जानुहुन्छ।
अलिक सन्चो भएपछि अहिले ठिक छ उहाँलाई?
हजुर। हजुर, अहिले चाहिँ धेरै ठिक छ।
सुधार हुँदै गएको छ।
हजुर।
अब यो हामीले त फुटबलको पनि धेरै कुराकानी गऱ्यौँ, तपाईँको इच्छाको कुरा, एउटा नेसनल टिमबाट खेल्न पायो, मतलब च्याम्पियन बन्ने एउटा तपाईँको सपना पनि भयो।
हजुर। हजुर।
अर्को तपाईँसँग जोडिएको भनेको एउटा फिल्मको कुरा होइन, एन्जिला तपाईँको नामबाटै फिल्म बनेको छ, तपाईँ त्यसमा फिल्ममा पनि खेल्नुभयो होइन।
ए हजुर। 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 हजुर।
अब त्यो तपाईँको त डिफ्रेन्ट एकदम सबै चिजभन्दा फरक भयो नि त, तपाईँ फुटबल सबै करियर तपाईँको त्यहाँबाट सुरु भएको छ।
हजुर।
अब एन्जिला बन्ने भइसकेपछि त अब फेरि तपाईँलाई हेर्ने दृष्टिकोण पनि त अलिकति बदलियो होला। अब
हजुर, मुभीमा अब आउनु पाउँदाखेरि त होइन।
हिरोइन भएर आउनु लाग्यो भन्ने परेको छ मान्छेलाई कतिलाई।
हजुर, हिरोइन त होइन, तर एउटा पात्र मात्रै हो। जस मेरो आफ्नै स्टोरी नै हो नि त। अनि जस खुसी लागेको छ। अब मैले नसोचेकै कुरा हो नि त यो त। अब जस एउटा पहिलोपटक पनि भइरहेछ। अब इन्डियामा त प्रायः जस्तो सबैको बायोपिकहरू स्टोरीहरू बनिसकेको छ।
खेलाडीहरूको।
अनि यहाँ त अब नेपालमा त बनेको छैन। अब यो पहिलोचोटि अब उहाँहरूले जस गर्नुभएको छ, अब सक्सेस नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ तपाईँको डेट पनि अनाउन्स गरिसक्नु भएको छ, माघ 11 गते 2081 सालको माघ 11 गते रिलिज गर्ने भनेर नि पोस्टर पनि तपाईँहरूको आइसकेको छ।
हजुर, माघ 11 गते। हजुर हजुर हजुर
अनि अब स्थापित कलाकारहरूसँग हुनुहुन्छ नि होइन, दयाहाङ राईले हुनुहुन्छ, अरू माउत्से गुरुङ हुनुहुन्छ, हजुर, विजय बराल हुनुहुन्छ, स्थापित कलाकारहरू हुनुहुन्छ होइन।
हजुर। मौसे गुरुङ हुनुहुन्छ, विजय बराल हुनुहुन्छ, अनि हजुर सिर्जना चेम्जोङ दिदी नै हुनुहुन्छ। अनि यसमा चाहिँ बुद्धि दाई हाइट पनि हुनुहुन्छ। हजुर हजुर
हो, उहाँहरू सबैजना हुनुहुन्छ। तपाईँ त अब अभिनयमा त तपाईँको लागि त नयाँ फिल्ड पऱ्यो, अनि कसरी तपाईँले एडजस्ट गर्नु त?
हजुर
कसरी त तपाईँलाई अब सुटिङ गर्ने भनेपछि क्यामेरा फेस गर्ने होइन, कट भन्ने होला, के होला, रोलिङ भन्ने होला होइन?
हजुर हजुर हजुर। यस्तो भएको थियो। अब हुन त मैले क्लास पनि लिएको थिएँ अलिअलि मण्डला थिएटरमा।
ए, अभिनयको क्लास लिनुभएको?
हजुर हजुर, क्लास लिएँ।
हजुर।
अनि त्यसपछि मैले वर्कसप पनि गरेँ गिरिराज दाईसँग 1 विक जति। अनि त्यहाँ गर्दाखेरि चाहिँ मलाई अलिकति कन्फिडेन्स आएको थियो।
त्यहाँ चाहिँ के तपाईँहरूलाई सिचुएसन दिएर अभिनय सिकाउने?
अनि होइन, उहाँले जस्ट मलाई टेक्निक मात्रै दिनुभएको थियो क्या।
ए ए
अनि त्यसपछि चाहिँ फर्स्टचोटि चाहिँ मेरो सिन आएको थियो क्या।
अह
अनि त्यो बेला चाहिँ कस्तो डर लागिरहेको थियो क्या, मुटु ढुकढुक भइरहेको थियो। अनि के होला कसो होला कस्तो त्यो हुन्छ नि भित्रैबाट कस्तो भएर आएको थियो क्या। अनि त्यो बेला चाहिँ मेरो दिदीको रोलमा चाहिँ वेदना राई उहाँ खेल्नुभएको थियो। अनि उहाँसँगको रोल थियो। अनि उहाँसँग गरेँ फर्स्टचोटि। अनि गर्दाखेरि राम्रो भयो क्या।
ए ओके।
अनि त्यसपछि चाहिँ अनि मिलन साम्स दाइले वाह एन्जी कस्तो नसोचेको गऱ्यो, राम्रो गऱ्यो भनेर उहाँले मलाई मोटिभेट गर्नुभयो क्या।
अनि
अनि मलाई चाहिँ अझ धेरै त्यो मोटिभेट भयो क्या, मैले ए सक्ने रहेछु भन्ने भयो। अनि फेरि मेरो आफ्नै स्टोरी पनि हो। अनि त्यो भयो।
त्यो भएर अलिकति बढी सहज भयो होला।
हजुर, मलाई चाहिँ यसमा एक्टिङ चाहिँ गर्नुपर्ने रहेछ भन्ने लाग्थ्यो पहिला, तर गर्दै गएपछि चाहिँ यो एक्टिङ चाहिँ होइन रहेछ भन्ने भयो क्या।
तपाईँको आफ्नो नेचुरल रोल जे छ
हजुर, आफ्नो अब सबै आफ्नै स्टोरी थियो। अनि त्यो अनुसारले मैले फिल गर्दै गरेँ। त्यो फिल गर्दै गरेपछि चाहिँ म होइन यो घटनामा चाहिँ यस्तो भएको थियो भन्दाखेरि त्यो सोचेर गर्दाखेरि चाहिँ त्यो एक्टिङ नलाग्दो रहेछ क्या।
नेचुरल नै भयो तपाईँलाई।
हजुर, नेचुरल नै भयो।
तपाईँले पहिलोचोटि खेल्ने भन्दाखेरि आफ्नो रोल आफैले गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई आँट आयो?
आँट आएको थिएन नि मलाई।
त्यही त।
प्रेम सरले नै तैँले सक्छस् होइन, गर हुन्छ भन्नुभयो। अब केही कुराको पनि अब इम्पोसिबल त हुँदैन नि त होइन, तर ट्राई नगरेर त हो नि, ट्राई गऱ्यो भने जे कुरा नै हुन्छ होइन। त्यही भएर अनि क्लासहरू पनि ले जा भन्नुभयो। अनि मैले क्लासहरू पनि लिएँ। अनि त्यहाँबाट पनि मैले केही न केही कुरा त सिकेँ नि त। अनि त्यसपछि चाहिँ अनि मैले त्यसपछि चाहिँ म माने खेल्न हुन्छ, म गर्छु भन्ने भयो।
तपाईँलाई अब पहिलोचोटि चाहिँ प्रेम सरले भनौँ न
हजुर,
तिम्रो स्टोरीमा चाहिँ फिल्म बनाउने भनेर भन्दाखेरि
म त सक भएको थिएँ नि, हाँ भन्ने भयो। अनि फेरि अब फिल्म जस्तो कुरा होइन, अब पहिलोचोटि उहाँले अब यसरी अब यो फिल्डमा हात हाल्नुभयो होइन। अब म त अब उहाँलाई धेरै रेस्पेक्ट गर्छु नि त। अनि कता कता मनमा लागिरहेको थियो क्या। अनि भरे अब फिल्म जस्तो कुरा हो होइन, अब पैसाको लगानी त्यत्तिकै हुन्छ, अनि भरे गएर डुब्ने त होइन भन्ने पनि भयो होइन।
पैसाको लगानी पनि गर्नु पर्यो।
अनि फेरि हामीसँग फेरि नम्बर वानै भनौँ न डाइरेक्टर अब मिलन चाम्स दाई हुनुहुन्छ होइन।
हजुर हजुर।
अब उहाँको पनि एकदमै राम्रो सपोर्ट आयो क्या। अनि त्यसपछि दया दाई पनि जे होस् राम्रो पोजिटिभ हुनुभयो अनि सपोर्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ अनि अझै बढी आश जाग्दै गयो क्या।
हजुर।
सबैजना पोजिटिभ हुनु भएपछि चाहिँ अनि हुने रहेछ भन्ने चाहिँ भयो। जे होस्।
सुटिङ चाहिँ तपाईँको वहीँ तिन घरे नै जानुभयो सुटिङको लागि?
हजुर, हाम्रो घरमा पनि भयो नि सुटिङ।
ए हो।
हजुर
अनि अरू गाउँको मान्छेहरूको नि रोल छ कि घरको तपाईँको कसैको रोल छ कि?
हजुर, रोल त सबैकै छ।
बुवा आमाहरूको पनि छ?
उहाँहरूले त होइन, उहाँहरू त खेल्नु भएको होइन, तर उहाँहरूको चाहिँ छ, उहाँहरूको पात्र चाहिँ अब अरू हुनुहुन्छ।
ए ए ओके। अँ।
हजुर, तर त्यहाँ कतिजनाले चाहिँ त्यहीँ गाउँको मान्छेहरूले खेल्ने एउटा मौका चाहिँ पाउनुभयो।
ए अरू अरू चाहिँ हुनुहुन्छ गाउँको अरू अरू चाहिँ?
हजुर हजुर।
ए
मेरो सर हुनुहुन्थ्यो डम्बर सर, उहाँकै छोराले पनि खेल्नु भएको छ क्या, सानो सानो छ भाइ, उसले कस्तो राम्रो गर्यो क्या त्यो बेला।
ए
हुन त उसले सिकेको पनि छैन होइन, तर उसले सक्यो क्या, गर्यो क्या।
अँ। नेचुरल।
हजुर, नेचुरल गर्यो, राम्रो गरेको छ। अब पछि मुभीमा हजुरलाई म भन्छु नि यो है भनेर।
अब अनि तपाईँलाई त्यहाँ कति दिनको सुटिङ गरेर फर्किनुभयो तपाईँहरू?
हामीहरू कति 25 दिन त्यस्तै थियो।
त्यहाँको सिनहरू अब त्यहाँको अब इलाम चाहिँ फेरि गइराख्नु परेन, तपाईँहरू सकाइसक्नु भयो त्यहाँको चाहिँ।
त्यहाँको सकिसक्यो अब त।
अब अरू बाँकी कामहरू चाहिँ हुँदैछ?
हजुर।
अब फिल्मको सबै सुटिङ चाहिँ सकिसक्यो?
हजुर, सुटिङहरू चाहिँ सकिसक्यो। अनि अब डबिङहरू भइरहेछ।
ए
अनि डबिङमा चाहिँ अब अस्ति फर्स्ट डे गरेँ। अनि मलाई चाहिँ अब त्यो अब एक्टिङ त अब मैले सकेँ, डबिङमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या।
अब डबिङमा गाह्रो
अब त्यहाँ त एक्टिङ गर्दा गर्दा अब त्यहाँ बोलीहरू निस्किन्थ्यो नेचुरल, यहाँ चाहिँ नेचुरल निकाल्नै नसक्ने क्या। अब जति नै गर्न खोजे पनि नहुँदो रहेछ, हुँदैन रहेछ।
भइरहेको छैन।
अनि अझै प्र्याक्टिस गर्नुपर्ने रहेछ मैले चाहिँ।
मतलब त्यो सिन हेर्दै तपाईँले यहाँबाट बोल्नु पऱ्यो?
हजुर हजुर।
ए
अब त्यहाँ त अब नेचुरली गरेको हुन्छ नि त, यहाँ आएर अब एकैचोटि सिन हेर्दै गर्दाखेरि त अलिक गाह्रै हुँदो रहेछ।
गर्नुभयो। भनेपछि फिल्म खेल्न सजिलो रहन्छ।
फिल्म खेल्न चाहिँ सजिलो चाहिँ छैन जस्तो लाग्छ, एकदमै गाह्रो हुँदो रहेछ क्या। मलाई चाहिँ पहिला के लाग्थ्यो भने फिल्म त्यो त पर्दामा मात्रै हेरेपछि त सजिलो, अब हेर्न त सजिलो छ नि त, काम गर्न त गाह्रो छ। अनि जे होस् उहाँहरूले त्यो स्ट्रगल गरेको देख्दाखेरि चाहिँ अब रात दिन नभनिकन अब यता कामहरू गरेको देख्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ जस्तो लाग्यो क्या।
दयाहाङ राई बन्न सजिलो छैन नि त होइन, यसै दयाहाङ राई बन्दो रहन्छ नि।
हजुर, जस उहाँहरू पनि त्यो स्ट्रगल चाहिँ अब उहाँहरूले पनि आफ्नो स्ट्रगल फेस गरेर आउनुभएको होइन।
सबैले आफ्नो आफ्नो ठाउँबाट नगर्ने हो भने त यो मतलब सफलता पाउन त त्यति सजिलो त कसलाई छ होला र होइन?
जस हजुर हजुर हजुर। अब तपाईँ पनि त अब यो हाम्रो खेलकुदमा अब सफल पाउनलाई कति स्ट्रगल गर्नुभयो होला होइन। अहिले त अब नम्बर वानै छ होइन, जस खुसी लाग्छ।
हामीले अब पत्रकारिता नै मेरो पनि 22 वर्ष भएछ, 22 वर्ष।
22 वर्ष भइसक्यो।
अब त्यो हिजो जस्तो लाग्छ नि लाग्दा त होइन, तर अब धेरै खाले चरणहरू पार त सबैले आफ्नो आफ्नो पेसामा गर्नुपर्छ।
हजुर
अब तपाईँ यस्तो छ नि त, फेरि तपाईँको सफल हुने नहुने त तपाईँको हातमा छैन नि त होइन।
हजुर हजुर
तर तपाईँले आफ्नो तर्फबाट कोसिस नगर्ने भन्दा तपाईँ सफलता त तपाईँ मिहिनेत गर्दा त सफलता हुने चान्सेस कम हुन्छ भनेपछि मिहिनेतै नगर्ने भन्दा तपाईँ कसरी सफल बन्नुहुन्छ र?
हजुर हो।
मिहिनेत त तपाईँ लगातार लाग्ने हरेक पेसामा, जुनसुकै पेसामा, मेरो पेसा होस्, तपाईँको पेसा होस् या अरू कसैको पेसा पनि होस्, निरन्तरता भन्ने कुरा र डिसिप्लिन भन्ने कुरा त सबै फिल्डमा चाहिने रहेछ नि होइन।
हजुर हजुर, त्यो त चाहिन्छ नि।
तर अब डेस्टिनेसन चाहिँ थाहा छैन कि तपाईँ कहाँ पुग्नुहुन्छ, म यहीँ पुग्छु भन्ने कुराको त म अहिले भन्न सक्दिनँ नि
हजुर, त्यो त म पनि भन्न सक्दिनँ।
होइन। कोसिस चाहिँ आफ्नो तर्फबाट जारी राख्नु पऱ्यो होइन।
हजुर
तपाईँलाई के गर्दा आनन्द लाग्छ? फुटबल तपाईँलाई खेल्दा जति आनन्द लाग्छ, मलाई यो काम गर्दा त्यति आनन्द लाग्छ नि त, फिल्ड हो नि त होइन।
हजुर, हो, त्यो आफ्नो आफ्नो फिल्डमा। हजुर
मैले अब यस्तो पनि हो, अब फेरि कम्फर्ट जोन पनि हुन्छ होइन। तपाईँलाई फुटबल खेल्न जति सजिलो लाग्छ, एक्टिङ गर्न त त्यति नै गाह्रो भयो नि त होइन।
हजुर हजुर हजुर
अब मलाई यो काम गर्न जति सजिलो लाग्छ, मलाई फुटबल खेल भन्यो भने त फेरि मेरो लागि त्यो गाह्रो कुरा छ नि त होइन।
हजुर हो।
तपाईँको इन्ट्रेस्टको कुरा पनि रहन्छ।
तर लाइफमा अब जन्मिसकेपछि चाहिँ हरेक कुराको चाहिँ एक्सपिरियन्स चाहिँ गर्नै पर्ने रहेछ क्या। जे होस् धेरै एक्सपिरियन्सहरू अब गेन गरेँ होइन, यता अब मुभी लाइनमा पनि, अब फुटबलमा त छँदैछ, अब फुटबल त अब मेरो जिन्दगी नै हो भने जस्तो नि हो।
भइहाल्यो, हो नि हो नि।
जे होस् अब
त्यो अर्को फिल्डमा तपाईँले गएर हेर्दाखेरि पनि अनि त्यसप्रतिको एउटा धारणा, त्यो जुन जुन धारणा तपाईँको पहिला हुन्थ्यो त्यहाँ काम गर्नेहरूप्रतिको एउटा रेस्पेक्ट त बढ्छ होला नि होइन?
हजुर हजुर हजुर, ए
जसरी उहाँहरूले गर्नुभएको छ हामीले देख्दाखेरि एउटा एजम्सन गरिन्छ नि त होइन।
हजुर
फुटबल खेल्दाखेरि खेल्न सजिलो छ भनेर मैदानमा मात्रै हेर्दाखेरि त त्यही मात्रै 90 मिनटको गेम हेर्ने भने त रमाइलो लाग्छ होला नि त हेर्नेलाई त।
हजुर।
तर त्यहाँसम्म तपाईँले आफूलाई पुग्न त कति मिहिनेत गरेर आउनु भएको छ, त्यसको स्टोरी त बेग्लै बेग्लै छ नि त सबको होइन।
त्यहाँ पुग्नलाई त अब धेरै नै स्ट्रगल गर्नुपर्छ नि। जस्तै अब हाम्रो सक्सेस पाउन त अब थोरै मात्रै छ नि त, तर मेहनत भने कति धेरै गर्नुपर्छ।
हो नि।
आम्मामा, 3-4 महिनादेखिको त के भन्नु, अब बच्चैदेखिको खेल्दै अब आयो होइन।
हरेक दिन तपाईँले आफूलाई तयार पार्नु पऱ्यो, हरेक दिन तपाईँ ट्रेनिङ भन्नु पऱ्यो।
हजुर,
तपाईँले चाहिँ अरू तपाईँको सबैभन्दा पहिलो प्रायोरिटी त तपाईँको ट्रेनिङ नै हुने भयो तपाईँको होइन।
त्यही त। हजुर, अब 90 मिनट्स खेलेर अब जित्नु छ गेम, तर अब ट्रेनिङ भने चाहिँ अब कति हो कति होइन गर्नुपर्ने हुन्छ।
मैले अस्ति एउटा पढेको थिएँ कि ओसेन बोल्टले चाहिँ मैले 9 सेकेन्ड दौडनको लागि 4 वर्ष मिहिनेत गरेको छु भनेर भन्थ्यो होइन।
हो नि, हो त्यो।
हामी चाहिँ तुरन्तै रिजल्ट खोज्छौँ, कहाँबाट रिजल्ट आउँछ र? त्यो पनि स्पोर्ट्समा त तपाईँ रिजल्ट फेरि आजको भोलि त चान्सै छैन नि होइन।
हजुर हजुर,
फेरि तपाईँहरूको खेल भने त तपाईँ एकजनाले मात्रै गरेर त भएन, 11जनाले तपाईँको खेल्नु पऱ्यो, बेन्चमा हुनेले त्यति नै गरेर, रिप्लेस भएको प्लेयरले, कोचले, म्यानेजमेन्टले कति चिज मिल्नुपर्छ हेर्नुहोस् त।
हो।
एउटा सक्सेस आउनको लागि त सजिलो छैन नि त।
हजुर, हामी पनि त अब गोल्ड मेडल पाउनकै लागि पनि त अब 8 वर्ष त बितिसक्यो, 9 वर्ष।
बितिसक्यो। मैले यसो हेरेँ अस्ति तपाईँहरू वाफ च्याम्पियनसिपमा फाइनल पुगेपछि 2010बाट हामी फाइनल पुग्न सुरु गरेर रहेछौँ होइन, साउथ एसियन गेम खेल्न थालेपछि 11वटा फाइनल भएछ हामीले खेलेको।
हजुर हजुर हजुर
सिनियरहरू तपाईँहरूभन्दा सिनियरदेखि एउटा लिगेसी बनाउँदै आउनु भएको थियो, तपाईँहरूले पनि फाइनलसम्म सधैँ लानुभएको छ।
हजुर
तर त्यो एउटा चिज त्यो हामीलाई तोड्न चाहिँ कति गाह्रो भएको छ भनौँ न, त्यो फाइनलको त्यो एउटा होइन
हजुर हजुर। त्यो त एकदमै जस खै कता कतानिर हाम्रो त्यो भइ नै रहेको हुन्छ कि प्रायः। अब हामीले त्यहाँ गएर कप लिन मात्रै बाँकी हुन्छ क्या, त्यो लिनभन्दा अगाडि चाहिँ केही न केही चाहिँ भइ नै रहेको हुन्छ क्या। अब खै के भएको हो त्यो चाहिँ होइन, कहिले बिरामी हुने कहिले के हुने त्यो प्रब्लमहरू चाहिँ आइरहेको हुन्छ।
आइरहेको छ। फेरि मैले यसो हेरेँ, मैले तपाईँहरूले फाइनल खेलेकोलाई हेरेँ होइन, हामी सेमी फाइनलसम्म एकदमै धुवाधार खेलिरहेको हुन्छौँ होइन, हाम्रो अपोनेन्टले पनि हामीलाई च्याम्पियनको एउटा भनौँ न रूपमै हेरिसकेका हुन्छ।
हजुर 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 हजुर
तर फाइनलमा पुगेपछि हामी काहीँ न काहीँ केही न केही चिजले हामीलाई मिसै गरिरहेको हुन्छ।
हजुर हजुर
हामीले लिड लिएको एकदमै कम चान्सेसहरू रहेछ होइन, हामीले गोल खाएपछि उही तपाईँ अघि भन्नुभयो नि हामीलाई फर्काउनै गाह्रो हुने त्यो खालको मेन्टालिटी।
हजुर हजुर
तर यसपल्ट तपाईँहरू जसरी खेल्नुभयो त्यसले चाहिँ एउटा फाइटिङ स्पिरिट चाहिँ फरक, मलाई चाहिँ अरू फाइनलहरूभन्दा फरक त्यो चाहिँ लाग्यो।
हजुर हजुर
जस्तो विराटनगरमा मैले तपाईँहरूको फाइनल हेरेको छु, तपाईँहरूको काठमाडौँमा अस्ति साफ च्याम्पियनसिपको फाइनल हेरेको छु, त्यो हेरेको तुलनामा चाहिँ यसपटक चाहिँ मलाई तपाईँहरूको त्यो फाइटिङ स्पिरिट चाहिँ अर्कै लेभलमा लाग्यो।
हजुर हजुर। टिम स्पिरिट चाहिँ हजुर
हार जित आफ्नो ठाउँमा छ, त्यो चाहिँ अर्कै लेभलको थियो
हजुर। यसपटक त मलाई पनि सबैभन्दा अहिलेसम्म मन परेको एज ए सबै टिमकै गेम चाहिँ मलाई यसपटक चाहिँ लागेको।
टिम।
टिम स्पिरिट त्यत्तिकै राम्रो थियो, टिमवर्क त्यत्तिकै राम्रो थियो, मोटिभेट एकअर्कामा त्यत्तिकै राम्रो थियो, जस राम्रो थियो यसपटक चाहिँ। अब यसरी नै हामीले एज अ टिम अब ग्रुप भएर गयौँ भने पक्कै पनि हामीले जुन त्यो हाम्रो एउटा एचिभमेन्ट छ त्यसलाई चाहिँ चाँडो नै हामीले चाहिँ ग्र्याब गर्छ जस्तो चाहिँ लाग्छ है।
अब तपाईँ यो पछि लिग छ, अनि त्यसपछि तपाईँहरू अब साफ च्याम्पियनसिपको तयारीमा लाग्नुहुन्छ, बिचमा चाहिँ केही तपाईँहरूलाई फ्रेन्डली म्याचेसहरू भयो भने चाहिँ साफ च्याम्पियनसिपमा पनि हाम्रो लागि रिजल्ट राम्रो आउने सम्भावना त देखिन्छ नि त होइन?
हजुर हजुर। अहिले भर्खरै अब न्युज चाहिँ लेबनानले बोलाएको छ, लेबनान, जोर्डान अनि नेपाल। जे होस् अब तिनैजना स्ट्रङ टिमै छ, पक्कै पनि अब फाइदा चाहिँ हुन्छ हामीलाई साफ च्याम्पियनसिपमा।
फेरि उहाँहरू त हाम्रो अपोनेन्ट हुनुहुन्न साफ च्याम्पियनसिपमा त होइन?
हुनु त हुन्न, त्यही पनि हामीभन्दा माथि।
होइन, त्यसले फाइदा गर्छ भन्न खोजेको मैले।
हजुर हजुर
उहाँहरूसँग खेल्दाखेरि त हामीलाई यहाँ त झन् इजी लाग्छ होला नि त।
हजुर। अब यहाँ त अब इन्डियासँग पनि अब के खेल्नु होइन, अब त माथिकै लेभलसँग खेल्नु नै अब उपयुक्त हुन्छ।
फेरि तपाईँहरूको टिमलाई साफ च्याम्पियन केटा र केटीमा भनौँ न, पुरुष र महिला टिममा भयो भने साफ च्याम्पियनसिप हुने चान्सेस चाहिँ केटीहरूकै बढी छ, महिलाहरूकै बढी छ भनिन्छ। यदि ओलम्पिक खेल्ने हो वर्ल्ड कप खेल्ने हो भने पनि नेपालको महिला पुरुषले भन्दा महिला टिमले नै खेल्ने चान्सेस छ भन्ने त एउटा कम्प्लिमेन्ट त तपाईँहरूलाई छ।
हजुर हजुर। चान्सेस त छ, सकिन्छ पनि जस्तो लाग्छ। अब फेरि गेमै नभएपछि त कसरी हुन्छ फेरि।
कसरी त्यो आशा मात्रै गरेर त भएन।
छ, एम त छ, सबैको सोचाइ पनि छ, पुग्छ लेडिज टिम। अब तर वास्तविक के छ त लेडिज टिममा होइन, लेडिज टिमको के छ त अहिले अवस्था, गेम भइरहेको छ कि छैन त। अब सोच्न त अब जसले पनि सोचेर त वर्ल्ड कप खेल्छ भनेर त सोच्नुहुन्छ, तर हाम्रो वास्तविकता के छ होइन, के भइरहेको छ त्यो त थाहा छैन नि त। अब गेमै भएको हुँदैन अनि रिजल्ट मात्रै एकैचोटि खोजिरहेको हुन्छौँ क्या।
खोजेर त त्यो त तपाईँहरूमाथिको दबाब पनि त हो नि होइन, रिजल्ट मात्रै खोजेर त हुन्न।
हजुर।
यहाँ तपाईँ मिहिनेत गर्दा गर्दै त तपाईँले रिजल्ट आउने चान्सेस कम हुन्छ भने तपाईँले केही मिहिनेतै गर्नुभएको छैन, केही इनपुटै दिनुभएको छैन भने तपाईँले कसरी चाहिँ आशा गर्ने छ?
अनि हजुर हजुर, त्यही त। यो प्लेयर पनि त्यही माथि ट्यालेन्ट पनि छ अनि सबै मेहनती पनि छ, सबैजनाले इन्डिभिजुअल ट्रेनिङ पनि गरेर हुन्छ र मात्रै हो अलिक राम्रो भएको जस्तो लाग्छ, नभए त।
हजुर। अघि तपाईँले बिचमा पनि भन्नुभयो इन्डियामा हामीले खेल्ने अवसर पायौँ, त्यो अवसरले पनि तपाईँहरूलाई अझै राम्रो गरेको छ।
हजुर हजुर
नेसनल टिम अधिकांश त नेसनल टिमकै प्लेयरहरू खेलिराख्नु भएको छ नि होइन?
हजुर हजुर। नभए त गाह्रै नै पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
2 वर्षदेखि तपाईँहरू चाहिँ घरेलु फुटबल नहुने प्लेयरहरूबाट एक्सपेक्ट चाहिँ धेरै राख्ने, तपाईँको 3-4 महिनाको ट्रेनिङले मात्रै त तपाईँलाई पुग्ने त होइन नि त।
त्यही त। हजुर, त्यो ट्रेनिङ त अब ट्रेनिङ भएर मात्रै हुँदैन नि त।
अब तपाईँ त्यहाँ गएर त बेसिक सिक्ने चिज त कुरा भएन, त्यहाँ त टेक्निक सिक्ने होला, तपाईँले आफूलाई स्ट्रेन्थ बनाउने होला, तपाईँको चाहिँ इन्डुरेन्स बढाउने होला होइन?
त्यही त। हजुर। जस्तै अब स्कुलमा हामी जान्छौँ पढ्छौँ होइन, अब एक्जामै दिनु पाएन भने त अब कसरी थाहा हुन्छ त?
जति पढे नि के गर्ने हो र?
त्यही त, जति पढे नि के गर्नु, त्यस्तै हो क्या फुटबल भन्ने कुरा नि।
हो नि,
ट्रेनिङ मात्रै गरेर त भएन, अब खेल्नु पनि पऱ्यो, एक्सपिरियन्स पनि त गेन त गर्नु पऱ्यो।
भएन, खेल्न पनि पऱ्यो। फेरि तपाईँको ट्रेनिङ त काउन्ट हुँदैन नि, तपाईँले रिजल्ट काउन्ट हुने हो नि त होइन?
हो नि त, त्यही त समस्या छ त। नभए त ट्रेनिङ काउन्ट हुने भए त ट्रेनिङ त कति हो कति हो नि।
कति गऱ्यो कति गऱ्यो हो नि।
हजुर
अब तपाईँलाई के चाहिँ गर्न खुसी लाग्ने फुटबल बाहेक हुन्छ नि? फुटबल खेल्दा त तपाईँ खुसी हुनुहुन्छ, तपाईँको सबै चिज फुटबलबाटै सुरु फुटबलमै अन्त्य, एउटा त्यो भयो।
हजुर।
तर त्यो बाहेक पनि त तपाईँको अरू व्यक्तिगत जीवनमा
मलाई चाहिँ केही कुराहरू सिक्न मन लाग्छ अनि अब केही डिफ्रेन्ट कुराहरू हुन्छ नि, त्यस्तो कुराहरू सिक्न मन लाग्छ। अनि मेन चाहिँ मलाई धेरै जस्तो बुकहरू पढ्न मन लाग्छ। अनि बुकबाट केही न केही म चाहिँ प्रायः बुकहरू पढेँ भने पनि त्यो आफूले मोटिभेट हुने खालकोहरू मात्रै पढ्छु क्या। अनि प्रायः बुकहरू पढ्न चाहिँ एकदमै राम्रो लाग्छ। मसँग बुकहरू प्रायः जस्तो धेरै नै छ। अनि त्यति नै हो, मलाई धेरै त्यो घुम्न पनि धेरै मन लाग्दैन, धेरै त्यो इन्जोय गर्न नि मन लाग्दैन, सपिङ गर्न नि त्यति धेरै मन लाग्दैन।
सपिङ गर्न? सपिङ धेरै गर्नु पनि पर्दैन होला तपाईँलाई।
हजुर, अहिले त अब लिनिङबाटै आइहाल्छ।
लिनिङबाट आउँछ नि, ब्रान्ड एम्बेसडर हुनुहुन्छ तपाईँ होइन लिनिङको?
हजुर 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 हजुर,
त्यो चाहिँ ब्रान्ड तपाईँले मुभीमा पनि युज गर्नुभएको छ नि?
मुभीमा हजुर।
तपाईँहरूको त्यो प्रोग्रामै मैले चलाएको थिएँ नि एकचोटि तपाईँको ब्रान्ड एम्बेसडर भएको बेलाको त होइन?
हजुर, सधैँ तपाईँ त हुनुहुन्छ।
मलाई सजिलो लाग्छ, मलाई अब राजन दाईले भन्नुभयो होइन यो प्रोग्राम तिमीले चलाइदिनु, अब मलाई त फुटबलको प्रोग्राम चलाउने, एन्जेलाको प्रोग्राम चलाउनलाई त के गाह्रो भयो त नि।
हजुर हजुर, जस खुसी लाग्छ हजुरहरूले नै सपोर्ट गर्नुहुन्छ होइन। जस राजन सरले अब ब्रान्ड एम्बेसडर बनाउनु भयो होइन, जस खुसी लाग्छ। जे भए पनि अब लिनिङ जस्तो एउटा ब्रान्ड लाउनु पाउँदाखेरि त, त्यही माथि ब्रान्ड एम्बेसडर हुनु पाउँदा त त्यो त मेरो लागि एचिभमेन्ट पनि हो र मेरो लागि एकदमै ठुलो खुसीको कुरा पनि हो।
स्पोर्ट्स वेयर नै बढी लाउनुहुन्छ नि तपाईँ होइन?
हजुर, प्रायः म चाहिँ स्पोर्ट्स वेयर नै लाउँछु, अरू लुगाहरू त्यो लाउनु नै आउँदैन क्या। खालि अब हाफ प्यान्ट जर्सी अब ट्र्याक लाउने बानी भएर खालि त्यो आफूलाई ट्र्याकमा कम्फर्टेबल लाग्छ क्या।
कम्फर्टलाई
अब कहिलेकाहीँ त्यो साडीहरू चाहिँ लाइन्छ, त्यही पनि त्यस्तो छ कस्तो अक्वर्ड फिल हुन्छ क्या त्यो बेला। अब जहिले अब यसरी हाफ प्यान्ट जर्सी लगाइरहेको अनि ट्र्याक लगाइरहेको, अब अफिस जाँदा पनि ट्र्याक लगाएर जानुपर्छ, अनि कता कता जानु पऱ्यो भने पनि त्यो ट्र्याकै लाउनु हजुर सजिलो लाग्दो रहेछ क्या।
जाने सजिलो लाग्ने।
अनि त्यही भएर अरू कपडाहरू लाउन चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्ने, कस्तो कस्तो हुने क्या। अनि
अनि अब तपाईँ त्यो तपाईँहरूको एपिएफको ड्रेस पनि लाउन कस्तो बेला कहिलेकाहीँ तपाईँहरूको फोटो हेरेर हुन्छ होइन?
हजुर हजुर, जब हामी सुरु सुरुमा भयो नि, सुरु सुरुमा त आमामा लाउँदा फेरि एकदमै त्यो हुन्छ नि अर्कै अनुभव हुन्थ्यो क्या, अर्कै फिल हुन्थ्यो। अनि एकअर्कामा फोटो खिच्ने, आइज न भन्ने, फोटो खिच्ने। अहिले चाहिँ खासै लाग्दैन, किनभने अहिले त अब त्यो युज टु भइसक्यो नि त।
भयो, धेरै वर्ष पनि भयो।
हजुर, सुरु सुरुमा त आमा फोटो खिचाइ त एकअर्कामा।
तपाईँ ड्युटी पनि गर्नुभएको छ
हजुर, ड्युटी चाहिँ कस्तो बेला हुन्छ भने इलेक्सनको बेला हुन्छ।
बेलामा? अलिकति त्यो बेलामा अलिक बढी म्यान पावर चाहिने बेलामा
हजुर हजुर, अनि कहिलेकाहीँ अब केही त्यस्तै आवश्यकता परिहाल्यो भने स्ट्यान्ड बाई बस्नुपर्छ।
जानुभएको छ तपाईँ कि स्ट्यान्ड बाई मात्रै बसिरहनु भएको छ कि ड्युटी पनि गर्न जानु?
हजुर, हामी इलेक्सनमा गएको छौँ नि पहिला उता वीरगन्जतिर।
कुन ठाउँमा? ए हो, ए
हजुर, तर हामीलाई चाहिँ जस खेलाडी भनेपछि चाहिँ छुट्टै माया गर्नुहुन्छ क्या।
प्रायोरिटीमै राख्नुहुन्छ।
हजुर, अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ स्ट्यान्ड बाई मात्रै राख्नुहुन्छ, ड्युटीमा चाहिँ पठाउनुहुन्न।
तपाईँ नाच्न चाहिँ कतिको नाच्नुहुन्छ?
नाच्न त अलिअलि।
अलिअलि।
हजुर
तर तपाईँहरूको बहिनीहरू अहिलेको नयाँ जेनेरेसन हेऱ्यो भने त उनीहरूको रिल्स हेर्नुपर्छ होइन?
हजुर, ए अहिलेको त खतरै हुन्छ। मलाई त त्यो टिकटक बनाउँदा नि यसरी फेस टु फेस बनाउँदा अहिले अहिले मात्रै हो, नभए त कस्तो आफ्नै अनुहार हेरेको छ, एक्लै बनाएको छ, घरि त पागल जस्तो पनि लाग्ने त्यस्तै नै हुन्छ क्या।
तर अहिलेको नानीहरूको त होइन डान्स पनि एकदम प्रोफेसनल टाइपको देखिन्छ नि।
तर हजुर हजुर, जे होस् टिकटक जे होस् राम्रो पनि छ एक हिसाबले।
अस्ति हामी एउटा प्रोग्राममा गयौँ, त्यति बेला एन्जिला त इन्डियामै थियो नि, उताबाट वाफ च्याम्पियनसिप खेलेर सिधै गयो उता होइन।
हजुर, ए हजुर हजुर,
यहाँ त्यही एम तमुले चाहिँ त्यो सम्मान गर्ने कार्यक्रममा हामी गएको थियौँ।
हजुर
एकछिन टाइम लाग्यो त्यहाँ गेस्ट आउन, उहाँको मिसेस आउनलाई टाइम लागेपछि उहाँ नानीहरूको चाहिँ हाम्रो केटीहरू
हजुर, मैले नि टिकटकभरि आइरहेको थिएँ, मैले नि हेरिरहेको थिएँ।
फेरि एकदम त्यो ऊ पनि मिलाएर स्टेपहरू पनि मिलाएर त्यो कम्बिनेसन पनि कस्तो राम्रो क्या।
हजुर, उता चाहिँ टिकटक चाहिँ चल्दैन, मैले रिल्समा चाहिँ देखाएको थिएँ कि इन्स्टाग्राममा, अनि डान्स त कडै दिइरहेको थिएँ नि मैले, हाम्रो ग्रुप पनि छ अनि मेसेन्जर ग्रुपमा पठाएको थिएँ, जे होस् पाएर खुसी भएछ भनेर भनेको थिएँ क्या।
त्यो तपाईँलाई जस्तो उहाँले एम तमुले जुन तपाईँहरूलाई सहयोग गर्नुभयो, एउटा व्यक्तिले मलाई लाग्छ नेसनल टिमलाई त्यत्रो ठुलो एमाउन्टमा त सहयोग गरेको कसैले मलाई त याद छैन, अब तपाईँलाई याद छ भने भन्नु होला होइन?
हजुर हजुर हजुर, होइन यो त पहिलोचोटि नै हो होइन। उहाँलाई अब मेरो तर्फबाट अनि मेरो टिमकै तर्फबाट चाहिँ अब यम तमुजीलाई चाहिँ अब धेरै नै हामी धन्यवाद दिन चाहन्छौँ होइन। जे होस् खुसी लाग्यो अब सुनेर, अब म त एटेन्ड हुन पाएन, तर जे होस् उहाँले प्लेयरहरूलाई एउटा मोटिभेट गर्नुभएको छ, एउटा बाटो बनाउनु भएको छ होइन। अब उहाँले आज गर्नुभयो भने भोलि कसै न कसैले गर्ने एउटा वातावरण त भयो नि त। जे होस् खुसी लाग्यो अब सुनेर, अब नेपालमा आइहाल्नु भएछ भने उहाँलाई एकचोटि भेटौँला।
भेट्नु उहाँहरूले तपाईँसँग फोटो पनि खिचाउनु भएको रहेछ होइन त्यति बेला, अब तपाईँहरूलाई याद भयो कि भएन?
हजुर हजुर
अनि उहाँसँग मैले पनि कुरा गर्ने अवसर मिल्यो।
हजुर
तपाईँहरूको हाम्रो हुनुहुन्छ पेमा डोल्मा लामा, उहाँ मार्फत मैले पनि कुरा गर्ने मौका पाएको थिएँ।
हजुर हजुर
उहाँ मैले सोधेँ उहाँलाई, किन त तपाईँले यति ठुलो अमाउन्ट भने त ठुलै मन चाहियो नि त, पैसा भएर मात्रै त हुँदैन नि होइन, पैसा त धेरै मान्छेसँग होला तर मन चाहियो नि त।
हजुर ओ हजुर
10 लाख रुपियाँ दिने भनेको कुरा, त्यसबाहेक अझ तपाईँहरूको चाहिँ अफिसियलहरूलाई पनि छुट्टै फेरि पैसा पठाउनु भएको छ होइन, त्यसको लागि त मन ठुलो चाहिन्छ।
हजुर एक्स्ट्रा पनि दिनुभयो अरे। हजुर
यति मन ठुलो हुने मान्छेसँग त कुरा गर्नु पऱ्यो भनेर मैले नि कुरा गरेको थिएँ। व्यावसायिक रूपमा पनि उहाँ त 15 वर्षदेखि बसिराख्नु भएको रहेछ उहाँ होइन।
हजुर
अनि म हेर्न पनि गएको थिएँ, फाइनल चाहिँ हेर्न गएँ, म धेरै टाढा बस्ने भए भएर, अनि मलाई त एकदमै खुसी लाग्यो भनेर उहाँको पछि परिवार यहाँ आएर अनि तपाईँहरूलाई चाहिँ त्यो रकम हस्तान्तरण गर्दा त्यो कार्यक्रममा हामी पनि गएको थियौँ।
हजुर
मलाई चाहिँ अब त्यो अलिकति विश्वासै गर्न गाह्रो जस्तो सुरुमा क्या,
हजुर 10 लाख भनेको त धेरै ठुलो रकम हो नि त।
धेरै ठुलो रकम तपाईँ हामीले कल्पना गर्न सक्छौँ त?
त्यही माथि सक्दैन नि त्यो त। त्यही माथि फेरि साउदी जस्तो ठाउँमा होइन, जे भए पनि कम दुःख गर्नुपर्छ, एक एक पैसा जोड्नलाई त्यत्रो पसिना बगाउनुपर्छ।
अनि त 15 वर्षदेखि देश छोडेर बस्नु भएको छ होइन, त्यो त मन नै ठुलो चाहिन्छ जस्तो लाग्यो मलाई, पैसा मात्रैले त हुँदैन होइन।
10 लाख भनेको त हजुर हो नि, हो नि, मनै ठुलो हो नि। अब धन भएकोले अब गर्दैन नि।
धन हुनेसम्म मन हुँदैन, मन हुनेसम्म धन हुँदैन भन्छ, तर उहाँसँग त दुवै रहेछ नि त होइन त, धन पनि रहेछ।
हजुर हजुर जे उहाँसँग दुवै छ, मन पनि छ धन पनि छ। हजुर
तर तपाईँहरूले फेरि तपाईँहरूको गेम चाहिँ उहाँले चाहिँ मन बनाइसक्नु भएको थियो कि फाइनल जिते पनि हारे पनि यति राम्रो खेलेका छन्, हाम्रो चाहिँ इज्जत बढाएको छन् नानीहरूले भनेर उहाँले चाहिँ त्यो मन बनाइसक्नु भएको रहेछ।
हजुर हजुर
अब अलिकति मैले प्रेम श्रेष्ठको बारेमा अलिकति तपाईँसँग कुरा गर्न चाहेको चाहिँ, उहाँको एपिएफमा भएको अरू खेलाडीहरूप्रति पनि उहाँले चाहिँ आफ्नो तर्फबाट कन्ट्रिब्युसन गरेको, सहयोग आवश्यक पर्दा सहयोग गरेको पनि मैले देखेको छु।
हजुर हजुर
एकजना दिनेश पार्कर अमेरिकामा हुनुहुन्छ, उहाँको पनि हामीले कुराकानी गर्ने एउटा स्टोरी नै गरेका थियौँ होइन, उहाँसँगै गएर पनि।
हजुर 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 हजुर
अर्को ब्याडमिन्टन खेलाडीको अब धेरै त आउनु भएको छैन होला, तर जति पनि छ उहाँहरूले चाहिँ केही न केही आफ्नो तर्फबाट सपोर्ट हुन्छ भने उसले राम्रो गर्न सक्छ भने किन नगर्ने भन्ने चाहिँ हामीले देख्यौँ होइन।
हजुर
तपाईँको जीवनमा पनि त्यस्तै देख्छु म त।
हजुर उहाँले मलाई मात्रै होइन, प्रायः सबैजनालाई नै एउटा राम्रो वेमा देखाइदिनु भएको छ र एउटा सबैजनालाई चाहिँ सपोर्ट नै गर्नुभएको छ होइन। उहाँको चाहिँ मेन पोइन्ट चाहिँ मोटिभेट हो क्या, मोटिभेट एकदमै गर्नुहुन्छ।
हजुर।
खुसी लाग्छ जे होस् मैले मेरो एउटा परिवार त छँदैछ, तर मैले अर्को परिवार पनि पाउँदाखेरि एकदमै खुसी लाग्छ क्या। अब मैले भने नि, म सायद उहाँलाई नभेटाएको भए अहिले मेरो अवस्था अर्कै हुन्थ्यो होला कि, म पढ्दिनँ थिएँ होला अलिकति।
गाइडेन्स तपाईँलाई प्रपर एउटा गाइडेन्स पाउनुभयो तपाईँले।
हजुर अब जुन मेरो एज थियो नि त्यो बेला, अब म त फ्यामिलीबाट टाढा थिएँ, अब फ्यामिलीसँग त्यति कुरा पनि हुँदैन थियो। अनि उहाँले मलाई यति राम्रो गाइडलाइन्स दिनुभयो कि पढ्दा के हुन्छ, नपढ्दा के हुन्छ, हजुर अनि लाइफमा भोलि के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ होइन।
के हुन्छ?
त्यस्तो चाहिँ उहाँले एउटा मलाई ठ्याक्कै मैले उहाँलाई हजुर एउटा अन टाइममा चाहिँ मैले जस उहाँलाई भेटेँ।
अन टाइम, अन टाइम हो।
अनि मैले चाहिँ त्यहाँ त्यसपछि उहाँको एउटा राम्रो गाइडलाइन्स पाएर नै अहिले जस हरेक कुरामा डिसिप्लिन छु जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब आफ्नो पढाइ पनि तपाईँले ब्याचलर सकिसक्नु होइन त?
हजुर ग्रेजुएसन हजुर सकियो। योचोटि मास्टर जोइन गर्ने भनेको अब इन्डियामै थिएँ, गर्नु पाएन, अब नेक्स्ट टाइम।
अब नेक्स्ट इयर गर्नुहुन्छ।
हजुर
भनेपछि व्यक्तिगत रूपमा पनि तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको करियरमा पनि र अरू खेलाडीहरूले पनि सब आवश्यक पर्दाखेरि उहाँले सहयोग गरेको नै देख्छौँ हामी।
हजुर हजुर उहाँले सबैजनालाई हेल्प गरि नै रहनु भएको हुन्छ।
फेरि त्यो उहाँ एपिएफको त्यहाँ स्पोर्ट्सको इन्चार्ज भएको कारणले गर्दाखेरि पनि धेरैसँग उहाँको व्यक्तिगत रूपमा पनि सम्बन्ध हुने भयो।
हजुर
अब अहिले उहाँले एपिएफ छोडिसकेपछि पनि खेलाडीहरूसँग खेलप्रतिको उहाँको एउटा देखिरहेको छ।
हजुर इङ्गेज चाहिँ भइ नै रहनु भएको हुन्छ। अनि अब जे प्रब्लम भए पनि, केही प्रब्लम भए पनि सरले जे होस् सहयोग नै गरिरहनु भएको हुन्छ सबैजनालाई। अब
अब अहिलेको समयमा तपाईँको यो समयमा तपाईँले त्यसरी गाइडेन्स पाइराख्नु, साथ पाइराख्नु भने पनि त्यति सहज त हुँदैन नि होइन, सबैको लागि त त्यो छैन नि त सुविधा।
हजुर एउटा ठुलै कुरा हो मेरो लागि चाहिँ। सब हजुर सब जस खुसी लाग्छ अब उहाँहरूको जस्तो परिवार पाउँदाखेरि। अब म्यामले पनि त्यत्तिकै माया गर्नुहुन्छ, त्यत्तिकै सपोर्ट गर्नुहुन्छ। अनि भाइ पनि छ, भाइले नै गर्नुहुन्छ। अब दिदी बाहिर हुन्छ अस्ट्रेलियामा, अर्चना दिदी, उहाँले पनि जे होस् सपोर्ट गरिरहनु भएको हुन्छ, खुसी लाग्छ।
अस्ट्रेलियामा। सुरुमा तपाईँको प्रेम सरले र मेरो भेट भएको थियो यही फिल्म बनाउने विषयलाई लिएर क्या, अनि मैले पनि अब फिल्म बन्ला र त्यस्तो खालको लाग्थ्यो क्या मलाई।
हजुर हजुर
अनि जब तपाईँको अनाउन्स भयो रोयल सिङ्गीमा होइन, अनि त्यसपछि अब यत्रो कलाकारहरू सबैजना आएर मतलब अनाउन्स गरिसकेपछि त अब पक्कै बन्छ।
हजुर हजुर
सुरुमा सुन्दा चाहिँ मलाई पनि अब बन्ला र त्यस्तो अलि रहर मात्रै हो कि त्यस्तो चाहिँ लागेको थियो क्या।
हजुर त्यो जसलाई पनि हजुर नेचुरल नै हो, जसलाई पनि हुन्छ, बन्ला र भन्ने नै हुन्छ क्या।
नेचुरल हो नि मन र फेरि होला र त्यस्तो टाइप लाग्ने क्या।
हजुर
अब त्यो सुरुमा सुन्दाखेरि विश्वास नलाग्ने, तर जब काम गर्दै गइसकेपछि त अब अहिले त तपाईँको पोस्टरै रिलिज भइसक्यो होइन, अब त पोस्ट प्रोडक्सनमै गइसक्नुभयो, डेटै रिलिजको डेटै आइसक्यो भनेपछि राम्रो हुन्छ भन्ने आशा छ।
हजुर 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 राम्रै हुन्छ भन्ने आशा लागेको छ मलाई पनि।
त्यो चाहिँ तपाईँको सबै तपाईँको स्टोरीमा आधारित छ कि तपाईँको स्टोरी पनि अरू चिज पनि मिक्सअप भएर हो त्यहाँ?
सबै मेरै नै छ प्रायः।
ए तपाईँकै कथामा घुम्छ फिल्म।
हजुर हजुर घुमिफिरी मेरैमा आउँछ।
अब अहिले तपाईँको रिलिज हुने अनि 10, 12, 15 वर्षपछि फेरि हेर्नुपर्दा चाहिँ कस्तो मजा आउँछ होला नि।
हजुर जस उहाँहरूले चाँडै पनि गर्नुभयो अब, किनभने अब अरूलाई पनि इन्सपायर होस् होइन। अनि अब एउटा नेसनल प्लेयर बन्नलाई चाहिँ कतिको स्ट्रगल गर्नुपर्दो रहेछ र कसरी बन्दो रहेछ भनेर, अनि अब सरकारले कति हेरेको छ कति हेरेको छैन भन्ने कुराहरू हुन्छ नि त।
त्यसमा आउँछ त्यो चिजहरू।
हजुर
तपाईँको हरि खड्का तपाईँको फिल्ममा खेल्दै हुनुहुन्छ भने पनि हामीले समाचार हालेको थियौँ क्या।
हजुर उहाँ त हाम्रो कोच नै भइहाल्नु भयो नि, रियल कोच, फेरि मुभीमा पनि रियल नै हुनुहुन्छ क्या।
हुनुहुन्छ। तपाईँको भनेपछि अब पर्सनल लाइफको त्यहाँको इलामको कुराहरू आउँछ, काठमाडौँ आइसकेपछि अनि तपाईँको प्लेइङ करियरको त्यो सबै चिजहरू त्यसमा समेटिन्छ भनेपछि।
हजुर हजुर सबै नै छ बच्चादेखिकै।
ल एकदम राम्रो। अब आओस्, टाइममा आएपछि हामीले पनि हेर्न पाइन्छ होला।
हजुर हजुर हामी सबै मिलेर हेर्नौँ न, त्यो बेला त अब हामी हेर्नु परिहाल्यो होइन।
हेर्नुपर्छ पऱ्यो हो नि, पक्कै हेर्नु पऱ्यो।
हजुर हजुर
अब प्रिमियर होला, त्यसपछि प्रमोसनमा होला, कति छ नि अझै काम त धेरै बाँकी छ नि त फेरि।
हजुर काम त बाँकी नै छ अब अझै, अब कति 70% चाहिँ काम सक्यो, अब 30%।
सक्यो। कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर?
एक्साइटेड नै छु, अब एक्साइटेड त्यो देखाउनै आउँदैन कि फेरि।
कि यो म्याच जस्तै हुन्छ, एक्साइटेड पनि प्रेसर पनि दुवै?
त्यो चाहिँ मलाई भन्दा नि बेसी चाहिँ अब उहाँहरूलाई हुन्छ होला क्या, प्रोड्युसर होइन, अनि हाम्रो डाइरेक्टरज्यूहरूलाई चाहिँ हुन्छ होला क्या।
डाइरेक्टरलाई।
प्रेसर त मलाई पनि हुन्छ, अब मैले नै अभिनय गरेको छु, अब राम्रो गरेँ कि गरिनँ होइन, अब आफूलाई त अब राम्रै लागेको छ, अब त्यही त अरूहरूले अब कसरी अब जज गर्नुहुन्छ भन्ने कुरा।
अब अरूले कसरी हेर्दा कस्तो होला? अब यो त एउटा तपाईँले आफ्नो कथा भएर खेल्नुभयो, भोलि पर्सि अरूले खेल्नु भने पनि खेल्नुहुन्छ त?
हजुर अरूले भन्नुभयो भने अब खै सोच्नै पर्छ।
आफूलाई मिल्दो रोल भयो, यही नेचुरल रोल भयो भने त गर्ने होला।
हजुर हजुर तर खै हेरौँ, गर्दिनँ होला हौ, किनभने मेरो अब आफ्नो स्टार्टिङ हजुर करियर भएको त फुटबलबाट, अब फुटबललाई छोडेर त्यता जाने कुरा नि भएन।
फिल्ड भएन। भएन।
अब जे छु आज जुन ठाउँमा चाहिँ म फुटबलले नै गरेर नै भएको छु, त्यही भएर त्यतापट्टि चाहिँ अलिक साइडै राखौँ होला।
तपाईँलाई आफ्नो जीवनमा कहिले रिग्रेट त्यस्तो केही फिल भएको छ कुनै पनि इस्युलाई लिएर?
रिग्रेट त मलाई कहीँ पनि भएको छैन, त्यो गेम हार्दा मात्रै रिग्रेट हुन्छ अब।
त्यो त पार्ट अफ गेम भयो होइन, तपाईँ पर्सनल लाइफमा हुन्छ नि।
हजुर तर पर्सनल लाइफमा चाहिँ त्यस्तो रिग्रेट चाहिँ कहीँ पनि भएको छैन मलाई।
तर खुसी हुनुहुन्छ तपाईँ, एक्सप्रेस चाहिँ गर्न कम आउने त्यसो भए।
हजुर मलाई त्यो एक्सप्रेसन पनि गर्न आउँदैन त्यस्तै। अब खै त्यो बच्चै बेला त्यस्तै अलिक त्यो अलिक एक्लो भएर पनि होला क्या, अनि त्यस्तो साह्रो त्यो कोहीसँग एकैचोटि झुमिन पनि आउँदैन, घुलमिल पनि हुन सक्दिनँ।
घुलमिल हुन पनि
मलाई घुलमिल हुनलाई पनि टाइम लाग्छ क्या।
लाग्छ।
हजुर अब त्यस्तै हो।
त्यो तपाईँले भने जस्तो ब्याकग्राउन्डले पनि धेरै कुराहरू काम गर्न सक्छ, तपाईँ कसरी हुर्किनुभयो भन्ने कुराले पनि काम लाग्छ होइन, मतलब त्यसको प्रभाव तपाईँकोमा देखिन्छ।
हजुर हजुर
अब तपाईँको सपना भनेको त मैले बुझेको सपना त तपाईँको एउटा अब फिल्म आउँदाखेरि फिल्म राम्रो होस् भन्ने त भइहाल्यो, अर्को चाहिँ तपाईँहरू एउटा च्याम्पियन, एकपटक कम्तीमा एकपटक च्याम्पियन बन्ने,
हजुर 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 कम्तीमा एकपटक चाहिँ च्याम्पियन नै हुने।
आफू खेल्दाखेरि एउटा च्याम्पियन बनाएर छोड्ने भन्ने छ, एउटा दुईवटा त्यो कुरा अहिले क्लियर तपाईँको।
हजुर
अरू त्यो बाहेक?
हजुर त्यो बाहेक त अब अहिलेसम्म अब फुटबलमै अब इङ्गेज भएँ, अब आधी जिन्दगी त फुटबलमै गयो, अब भोलि आउने दिनमा पनि अब फुटबलमै नै इङ्गेज भएर चाहिँ अब फुटबल अब मर्दा पनि फुटबलसँगै मर्ने जस्तो क्या।
भनेपछि यो आफ्नो प्लेइङ करियर पछि पनि फुटबलमै केही न केही तपाईँले चाहिँ
हजुर फुटबलमा नै इङ्गेज हुन्छु भन्ने चाहिँ ममा छ।
त्यो भनेको कोचिङमा,
कोचिङमा हुन्छ या अब केही कुरामा।
म्यानेजमेन्टमा, जस फुटबलमा चाहिँ इङ्गेज रहने,
हजुर हजुर फुटबलमा चाहिँ इङ्गेज नै हुने हो,
अहिलेसम्म तपाईँले यो यही गर्ने भन्ने चाहिँ सोच बनाइसक्नु भएको चाहिँ छैन?
यही गर्ने भन्ने चाहिँ छैन, तर इङ्गेज चाहिँ म फुटबलमै नै हुने लास्टसम्म।
आफ्नो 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 चाहिँ एक्सपिरियन्सलाई सेयर गर्ने, नयाँ पुस्तामा सेयर गर्ने।
हजुर हजुर हजुर
रिटायरमेन्टको बारेमा त अहिले सोच्नु भएको छैन होला?
अहिले त छैन, अब पहिले गोल्ड मेडल दिउँ अनि गोल्ड मेडलकै दिन नै हुनसक्छ कि, त्यो भन्न सकिँदैन।
त्यसपछि अनि विचार तर अहिले त सोच छैन नि त, अहिले त च्याम्पियन बनाउने मात्रै सोच छ।
हजुर, अहिले त च्याम्पियन बनाउनु मात्रै सोच छ।
नयाँ प्लेयरहरूमा चाहिँ ट्यालेन्टेडहरू कतिको देख्नु भएको छ तपाईँले, सम्भावना भएको प्लेयरहरू चाहिँ अहिले आइरहेको नयाँ प्लेयरहरू?
अहिले नयाँ आइरहेको प्लेयरहरू प्रायः सबैले अब एज ग्रुपको गेम पनि खेलिसकेको छ। अब प्रीति भयो, दिपा साई भयो, अमिषा कार्की भयो, अनि रेखा भयो, अनि अञ्जना भयो, उनीहरू चाहिँ अहिले अपकमिङ प्लेयरहरू हो क्या।
सबिता भयो, कस्तो गोल गर्यो सबिताले अस्ति होइन?
हजुर, सबिता राणा मगर, सबिता राणा मगरलाई त अब बिर्सिनु नै भएन नि अब।
अनि अन्याय हुन्छ फेरि उसलाई बिर्स्यो भने होइन?
हजुर, उसको त त्यो गोल त खत्रै थियो नि।
होइन,
उसको त्यो गोलले गर्दाखेरि अझ हामीलाई मोटिभेट भएको थियो, अझ हामी जस राम्रो गरिरहेको थियो। अब पछि हजुर
त्यो अनएक्सपेक्टेडै थियो नि होइन, उसको गोल उसले जसरी रिसिभ गर्यो, जसरी टर्न गरेर गोल, त्यो त बा हेरिरहँ जस्तो नि।
हजुर हजुर, एकदमै राम्रो थियो नि उसको त। जस ऊ पनि उसले पनि धेरै एज ग्रुपहरू खेलिसकेको।
खेलिसक्यो, एक्सपिरियन्स पनि भइसक्यो।
हजुर, अब चाहिँ जस सिनियर प्लेयर पनि छ अनि जुनियर प्लेयर पनि छ नि त, त्यही भएर पनि त्यो तालमेल मिले जस्तो लाग्छ क्या।
जुनियर प्लेयर कम्पिटिसन पनि छ अहिले, कम्पिटिसन पनि ज्यादा छ नि, त्यसले त फेरि अल्टिमेट नेसनल टिमलाई नै फाइदा गर्छ नि।
हजुर, कम्पिटिसन पनि छ। हजुर हजुर, कम्पिटिसन भएको पनि राम्रो हो, नभए कम्पिटिसन भएन भने त फेरि।
फिक्स आफ्नो ठाउँ छ भन्ने सोच्ने भयो नि होइन, हरेकलाई आफ्नो चाहिँ ठाउँ असुरक्षित लाग्यो भने त त्यो राम्रो हो नि त फुटबलको लागि त।
हजुर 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 हजुर, हो नि। अब उसले राम्रो गरिरहेछ भने म पनि राम्रो गर्छु भनेर त्यो त हुन्छ।
गरौँ भने
अब यो भनेको त कम्पिटिसन त हो नि।
पनि त हो नि, किन होइन, पक्का पनि हो नि कम्पिटिसन।
हजुर हजुर,
तपाईँ त्यो कम्पिटिसन नलिकन त त्यहाँ पुग्दै पुग्नुहुन्न, टिम
फिल्डभित्र साथीभाइ भन्ने कुरा, भाइ बहिनी भन्ने कुरा छुट्टै छ, आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ, हो
फिल्ड बाहिर त हजुर
कम्पिटिसन त हुनै पऱ्यो नि होइन। तपाईँले हरेकलाई लागि तपाईँले सङ्घर्ष गर्नै पऱ्यो नि त होइन।
हजुर
तपाईँ नेसनल टिममा 3जना किपरको कोटा 3जना हुन्छ होइन, तपाईँले आफू 3जनामा पर्नको लागि त तपाईँले आफूलाई प्रुभ गर्नै पऱ्यो नि,
हजुर हजुर, अब तिनजनामा त अब परे पनि अब नम्बर वानमा त खेल्न त अब कम्पिटिसन गर्नै पऱ्यो।
फेरि अझ कम्पिटिसन गर्नै पऱ्यो तपाईँले होइन।
हजुर
एउटा त पहिला तपाईँ नेसनल टिममा पर्नको लागि तपाईँले स्ट्रगल गर्नु पऱ्यो, त्यसपछि फेरि 3जनाभित्र फेरि कम्पिटिसन गर्नु पऱ्यो,
हजुर हजुर, म चाहिँ कम्पिटिसन गर्छु नै कि। अब मै क्याप्टेन हो, अब मलाई नै खेलाउनु पर्छ, मै नम्बर वान हो, त्यही त मलाई खेलाउनु पर्छ भनेर चाहिँ सोच्दिनँ म।
त्यो त जरुरी छैन।
म चाहिँ फिल्डमा मात्रै अब म चाहिँ होइन कम्पिटिसन गर्छु नै भन्ने चाहिँ हुन्छ। अब म कम्पिटिसन उनीहरूसँग गर्छु, नगर्ने उनीहरू पनि गर्छ।
त्यो कम्पिटिसनको भावना पनि राख्नुपर्छ,
हजुर, त्यो चाहिँ राख्नै पर्छ, त्यो चाहिँ हाम्रो लाइफमा चाहिँ एकदम जरुरत नै छ।
जरुरी।
हजुर
हामी अब अन्तिम अन्तिम लगभग मैले सोध्ने कुरा त सकाएँ जस्तो लाग्यो होइन।
हजुर,
एन्जिलालाई चाहिँ केही चिजहरू आफूलाई भनौँ न, यो चाहिँ चिज मलाई भन्न पाएको भए हुन्थ्यो भने जस्तो केही छ भने भनौँ प्लिज।
अहिले त खासै केही पनि छैन त्यस्तो त। अब धेरै कुरा त आयो।
धेरै कुरा त आयो नि।
अब जसरी अब अहिले वुमेन्स टिमलाई यसरी सबैजनाले माया गरिदिनु भएको छ होइन, यसरी नै माया गरिदिँदै जानु होला भन्छु, अनि यसरी नै सपोर्ट गरिदिनु होला भन्छु। अरू त त्यस्तै हो।
अब सक्सेस हामी चाहिँ अझै पनि आशा चाहिँ एउटा छ कि च्याम्पियन चाहिँ
हजुर हजुर, आशा चाहिँ छ, त्यो आशा चाहिँ मार्नु हुँदैन।
विश्वास पनि गर्नु पऱ्यो।
हजुर
तपाईँहरू सक्नुहुन्छ त्यो त, तपाईँहरू फाइनल पुग्नु भएको छ भनेपछि तपाईँहरू फाइनल पुग्नु भने कुनै दिन च्याम्पियन त पक्कै बन्नुपर्छ।
हजुर, अब भगवान्ले पनि सुनोस् कि हाम्रो चाहिँ अब फाइनलमा चाहिँ अब होइन कोही पनि इन्जोर्ड नहोस्, कसैको केही पनि प्रब्लम नहोस्, हजुर, कोही बिरामी नहोस्, त्यति भयो भने चाहिँ अनि चाहिँ हजुर
समस्या नआओस् नहोस्, जितिन्छ, नत्र कहिले न कहिले केही न केही परि नै राख्ने है, त्यो चाहिँ भएको छ।
हजुर, कहिले न कहिले त्यो भइ नै रहन्छ कि खै के हो के हो त्यो।
टिम गेम हो नि त, तपाईँ इन्डिभिजुअल जस्तो भएन नि त।
हजुर, अब इन्डिभिजुअल भएको भए अब त्यो छुट्टै हुन्थ्यो होला। अब यो त टिम गेम हो, जे भए पनि होइन, त्यही भएर गाह्रो हुन्छ।
आज हामी यहाँ यो बसाइ चाहिँ मैले सोचेभन्दा लामो भयो होइन, त्यस्तै एक घन्टाभन्दा के होला र भन्ने लाग्थ्यो, तर हामी 1-1.5 घन्टा जस्तो हुन लागिसकेको छ, 1.5 घन्टा जस्तो हुन लागिसकेको छ।
हजुर हजुर, त्यत्रो भइसक्यो, भर्खरै कुरा गरेको जस्तो लाग्छ।
कुरा सकिएर मतलब सकेकै छैन जस्तो त भएको छैन नि, भयो
हजुर, त्यस्तै भइरहेछ। तर जति कुरा गर्दै गएँ कुरा कुरामा त थपिने हो नि होइन, त्यही हो।
हो नि। तपाईँ अब फेरि यस्तो हामीलाई त अब हामी लामो समयदेखि चिनजान भएको हिसाबले कुरा गर्न सहज पनि लाग्छ नि त होइन,
हजुर हजुर, त्यस तपाईँलाई चिनेको पनि वर्षौँ भइसक्यो नि त होइन, त्यही भएर पनि सजिलो भयो मलाई।
भइसक्यो नि त।
हजुर,
हुन्छ, तपाईँले अब अझ प्रगति गर्दै जानुहोस्, तपाईँको क्याप्टेनसिपमा हामीले च्याम्पियन बनेको पनि देख्न पाऊँ।
हुन्छ हुन्छ,
तपाईँ त्यसपछि आफ्नो करियरलाई पनि अगाडि बढाउनु, सबै चिजमा तपाईँले जे होस् क्यालकुलेसन गरेर अगाडि बढ्नुभएको देख्छु म होइन, त्यो राम्रो पनि हो, योजना बनाएर अगाडि बढेको राम्रो।
हजुर
अब तपाईँले अध्ययनलाई पनि जहिले पनि अरूलाई पनि कम्तीमा पढाइलाई चाहिँ कन्टिन्यू गर भनेको सुन्छु मैले होइन, त्यो आफैमा एउटा राम्रो
हजुर हजुर, पढाइ त हाम्रो लाइफमा इम्पोर्टेन्ट नै हो। फुटबल भनेर अब धेरै लाग्नु भएन, त्यसको पनि एउटा टाइम हुन्छ होइन। अब पढाइ भन्ने कुरा त जिन्दगीभरिको लागि हो, फुटबल भन्ने कुरा त जिन्दगीभरि सकिँदैन नि त।
हो नि, एउटा टाइम फ्रेमसम्म हो, तपाईँको शरीरले कति साथ दिन्छ भन्ने कुरा पनि हुन्छ होइन।
हजुर। हजुर, त्यही भएर फर्स्ट चाहिँ पढाइलाई नै प्रायोरिटी दिनु भन्छु।
हुन्छ, आज हामीलाई यहाँसम्म आउनुभयो, समय दिनुभयो यो बिहानको समयमा होइन।
हजुर। हजुर।
बिहान आउँदाखेरि अलिक मुड फ्रेस पनि हुन्छ जस्तो लाग्यो मलाई पनि।
हजुर, बिहान भयो भने चाहिँ हजुर फ्रेस नै भएको थियो।
तपाईँले कस्तो फिल गर्नुभयो?
अब बिहान फेरि खाली पनि रोड थियो, सर आउँदाखेरि फ्रेस नै।
त्यो दिनमा भएपछि तपाईँको दिनमा हुन्छ नि, तपाईँ कसरी के के झेल्दै आउनुभएको त्यो कुराको पनि यहाँ पनि असर गर्नुपर्ने रहेछ क्या होइन।
ओ।
साँझमा हुँदै गएपछि दिनभरिको थकाइले फेरि साँझमा त्यसको रिफ्लेक्ट हुन्छ। बिहान भयो भने तपाईँसँग एकदम फ्रेसमा कुरा गर्नु पाउनुहुन्छ, मलाई त्यस्तो लाग्यो है।
हजुर, हो, ठिक कुरा हो।
मैले दुई तिनवटा हामीले यसरी सुटिङ गर्दाखेरि याद गरेको, बिहानमा चाहिँ तपाईँ एकदम फ्री माइन्डमा आएर कुरा गर्नु पाउनुहुँदो रहेछ,
हजुर, जे कुरा पनि सिक्दाखेरि बिहानै राम्रो हुन्छ।
राम्रो नि।
हजुर।
हुन्छ ल, हामीलाई समय दिनुभयो, तपाईँको अझै प्रगति हुँदै जाओस्, अझै फेरि अब फिल्मपछि फेरि आएर यसै गरी एक्सपिरियन्स सेयर गर्न पाइयोस् होइन।
हुन्छ, हस्, thank you, हजुरलाई पनि बोलाइदिनु भयो।
च्याम्पियन भएपछि फेरि आएर यसरी गरी गफ गर्न पाइयोस्।
हस्, हुन्छ।
समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो एन्जिला तुम्बापो सुब्बा, नेपाली महिला राष्ट्रिय टोलीको कप्तान, गोलकिपर हुनुहुन्थ्यो। प्रकाश तिमल्सिना यो स्टुडियोको लागि फोटोघरलाई पनि धन्यवाद दिँदै फेरि हामी अर्को हप्ता अर्को अतिथिसँग आउने नै छौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।